नमस्कार, पोलिसी डायलगमा स्वागत छ। म विष्णुराज उप्रेती। नीति अनुसन्धान प्रतिष्ठान र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सहकार्यमा नेपाल वाचले सञ्चालन गरेको यो कार्यक्रममा आज हामी भ्रष्टाचार निवारण ऐन 2059 को पहिलो संशोधनले ल्याएका नयाँ व्यवस्था र प्रावधानहरूको बारेमा छलफल गर्दैछौँ। छलफलमा आज हामीसँग हुनुहुन्छ पूर्व कानुन मन्त्री तथा कानुन सचिव माधव पौडेल, त्यसै गरी समाजशास्त्री र भ्रष्टाचारको क्षेत्रमा अनुसन्धान गरिरहनुभएका अनुसन्धानकर्ता दिपेश घिमिरे तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कानुन महाशाखाका प्रमुख सहन्यायाधिवक्ता हरिप्रसाद रेग्मी। यहाँहरू सबैलाई यो कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
हामी एउटा छोटो भिडियो हेर्छौँ यहाँ र त्यसपछि हामी बहसलाई अगाडि बढाउँछौँ।
देशको विकास अवरुद्ध हुनुमा सबैको साझा आरोप छ, भ्रष्टाचार। चिया पसलको गफगाफ होस् वा तारे होटलमा हुने सेमिनार, कर्पोरेट अफिसको मिटिङ टेबल हुन् वा संसदका मञ्चहरू, सबैतिर सबैको एकै स्वर छ, भ्रष्टाचार अन्त्य गर्नुपर्छ। सबै पक्ष सहमत भएको त्यही भ्रष्टाचार अन्त्यका लागि राज्यले दर्जनौं नियमनकारी निकायहरू खडा पनि गरेको छ, तर खासै सुधार हुन सकेको छैन। कतिसम्म भने भ्रष्टाचार विरुद्ध जनचेतना फैलाउन सञ्चालित कतिपय कार्यक्रमका बजेट समेत दुरुपयोग भए र अभियान सञ्चालन गर्नेहरू नै अनियमिततामा जोडिए। कानुनका दायरामा आउनुपर्नेहरू पनि फुक्का फाल भए। यस्तै सन्दर्भहरूले गर्दा सुरु भयो कानुन संशोधनको बहस। लामो समयदेखिको बहस र छलफलपछि संसदले भ्रष्टाचार निवारण ऐन संशोधन गरेर हालसालै कार्यान्वयनमा ल्याएको छ। संशोधित कानुनमा समेटिएका व्यवस्थाहरूले अलिकति भए पनि आशा जगाएको छ। अब स्रोत नखुलेको सम्पत्ति आफै भ्रष्टाचारको प्रमाण बन्नेछ। घुस खाएको ठहर भएमा कम्तीमा 1 महिना जेल बस्नुपर्नेछ। राजस्व चुहावटमा सहयोग र सहजीकरण गर्ने निजी क्षेत्रलाई पनि मूल व्यक्ति सरह दोषी ठहर गरिनेछ। क्षेत्राधिकार नभएका विषयमा निर्णय गरेमा र त्यसमा भ्रष्टाचार भएमा निर्णय गर्नेहरूलाई पनि कारवाहीको दायरामा ल्याइनेछ। गैरकानुनी सम्पत्ति आर्जन गरेको पुष्टि भएमा 1 देखि 3 वर्ष कैद सजाय हुनेछ। संशोधन भएर आएको यो ऐनले यस्ता विभिन्न 8वटा नयाँ व्यवस्था थप गरेको छ। सैद्धान्तिक कोणबाट हेर्दा त ऐन कार्यान्वयनमा आएसँगै सुशासन धेरै टाढाको कुरा होइन, तर कार्यान्वयन हुन भने संरचनागत सुधार पनि आवश्यक छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँगै अन्य ओभरसाइट एजेन्सीहरूको क्षमता वृद्धि, डिजिटल प्रशासन जस्ता संरचनागत सुधारसँगै व्हिसल ब्लोअर एक्ट अर्थात् सूचनादाताको संरक्षण गर्ने कानुन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अर्थात् स्वार्थको द्वन्द्व सम्बन्धी कानुन लगायतका सहायक कानुनहरू निर्माण हुन बाँकी छ। ऐन त संशोधन भएर आयो, तर त्यसका लागि कस्ता कार्यक्रम, संरचना वा बजेटको आवश्यकता छ? यो ऐनलाई प्रभावकारी रूपमा कार्यान्वयन गरेर साँच्चै सुशासनको प्रत्याभूति कसरी दिलाउन सकिएला? आजको अङ्कमा हामी यिनै विषयमा छलफल गर्नेछौँ।
त्यो हामीले सुनिहाल्यौँ, रियालिटी यसले झल्काएकै छ। सबभन्दा पहिला त माधव पौडेल सर, यो कानुन कार्यान्वयनमा लैजानको लागि के गर्नु पर्ला र त्यसैको पूरक प्रश्न एकैचोटि, यही मात्रै प्रभावकारी भएर नेपालको भ्रष्टाचार निवारणमा कुन हदसम्म सहयोग पुग्ला, माधव सरबाटै सुरु गरेँ।
धन्यवाद। सबभन्दा पहिला त मलाई यहाँ आमन्त्रण गरेर यो विषयमा आफ्नो मत राख्ने, आफ्नो विचार राख्ने अवसर दिनुभयो। त्यसको लागि चाहिँ म यहाँहरूप्रति सबैप्रति म हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। जहाँसम्म यो भ्रष्टाचार निवारण ऐन 2081 जुन प्रथम संशोधन भएर अहिले आयो, यसको एउटा पृष्ठभूमि के हो भने हामी 2011 अथवा 2067 सालमा चाहिँ संयुक्त राष्ट्रसङ्घीय भ्रष्टाचार निवारण सम्बन्धी महासन्धिको पक्ष भयौँ, जुन एउटा युनिभर्सल डकुमेन्टको रूपमा आएको छ। त्यसलाई राष्ट्रिय कानुनमा स्थानान्तरण गर्ने अथवा अन्तर्राष्ट्रिय रूपमा महासन्धिबाट भएको व्यवस्थाहरू अहिले सारा संसारभरि नै भ्रष्टाचार निवारणका विरुद्ध, भ्रष्टाचार नियन्त्रणका विरुद्ध चाहिँ लगभग युनिफर्म किसिमका कानुनी व्यवस्थाहरू छन्। यो एउटा चाहिँ बाध्यात्मक प्रकृतिको अन्तर्राष्ट्रिय महासन्धि हो। यसलाई राष्ट्रिय कानुनमा स्थानान्तरण गर्ने क्रममा यी व्यवस्थाहरू आएका हुन् र केही व्यवस्थाहरू चाहिँ हाम्रो आफ्नै आवश्यकताबाट आएका व्यवस्थाहरू हुन्। यसलाई चाहिँ हामीले कार्यान्वयन गर्नको लागि भर्खरै क्रम यसको एउटा पूरक रूपमा अर्को पनि थियो, एउटा र प्याकेजको रूपमा दुईवटा ऐन थिए। एउटा यो भ्रष्टाचार निवारण प्रथम संशोधन ऐन 2081 को विधि पास भर्खरै प्रमाणीकरण भएर चाहिँ कार्यान्वयनमा आइसकेको छ। अर्को चाहिँ अख्तियार दुरुपयोग सम्बन्धी विधेयक पनि त्यो अलिकति बाँकी छ।
अख्तियार
समयक्रममा यो पनि कार्यान्वयन हुनेछ, प्रमाणीकरण हुनेछ भन्ने मेरो विश्वास छ पार्लियामेन्टले पास गरेपछि। यहाँले भने जस्तै यी व्यवस्था, यी अहिले आएका व्यवस्थाबाट मात्रै हामीले अपेक्षा गरे अनुसारको भ्रष्टाचार निवारण हुन सक्दैन। यसको लागि चाहिँ यहाँले पृष्ठभूमि सुरु भन्नुभयो संरचनागत व्यवस्थाहरू के हो नि, त्यो संरचनागत व्यवस्था भन्ने कुरो सर्वसाधारणको एउटा चासोको विषय हुन सक्ला।
यसमा पछि हामी छलफल गरौँ है सर। हजुर
तर यति चाहिँ के भन्न चाहन्छु म भन्दाखेरि चाहिँ यो एउटा ऐनले मात्रै भ्रष्टाचार निवारण पुर्याउन सक्दैन। यसका सिरिज अफ रूपमा संरचनाहरू छन्, ती संरचनाहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। तसर्थ यो अहिले आएको ऐनले चाहिँ अहिले भइरहेको अवस्थामा केही सुधार हुन्छ, केही एउटा बढी चाहिँ एउटा मोहनिष्ठ फरक उदाहरणलाई भनौँ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि त्यहाँ अहिले भन्नुभयो, स्वार्थको द्वन्द्व भन्नु, स्वार्थको द्वन्द्वलाई पनि अहिले क्रिमिनलाइज गरिसकेको छ हेर्नुहोस्, फौजदारीकरण गरिरहेको छ हेर्नुहोस्। अर्को कुरा के गरिरहेको छ भने आफूले पाएको सुविधा, उन्मुक्ति, सहुलियतलाई पनि दुरुपयोग गर्नलाई पनि हामी क्रिमिनलाइज गरेका छौँ। हिजो गुण गरिएको थिएन हेर्नुहोस्, यो यसलाई हामी अनुचित व्यवहारको रूपमा हामीले हेर्ने गरेका थियौँ, यसलाई हेर्ने अहिले चाहिँ। अहिले अर्को हामीले नयाँ कुरा के गर्यौँ भनेदेखि जुन कुरा ठुलो बहस थियो कि आफ्नो कम्पिटेन्सी नभएको विषयमा, आफ्नो सक्षमता नभएको विषयमा, क्षेत्राधिकार नभएको विषयमा पनि निर्णय गरिहाल्यो भने त्यसलाई पनि हामी तान्न सक्ने गरेको छ।
सर, यसलाई म फेरि अलि पछि अलि डिटेलमा आउँछु।
हजुर,
म अहिले चाहिँ रूपेश डाक्टर साहब, तपाईँ एउटा समाजशास्त्रीको दृष्टिकोणले यो एउटा त यो ऐन भयो, अहिले ऐनमा मुख्य प्रावधानहरू के के परिवर्तन थिए त्यो पनि देखिहाल्नुभयो, त्यहाँमाथि तपाईँ आफैले नि अध्ययन गर्नुभएको होला। यो ऐनलाई एकदम प्रभावकारी गर्न तपाईँको विचारमा के गर्नुपर्छ?
मलाई यसमा एक दुईवटा कुरा महत्त्वपूर्ण लाग्छ। एउटा महत्त्वपूर्ण कुरा चाहिँ हामीले ऐनकै हिसाबले हेर्छौँ भने सबैभन्दा नेपालमा पहिलोचोटि ऐन आएको भ्रष्टाचार निवारण ऐन 2009 साल चैततिर जस्तो लाग्छ मलाई। त्यो बेलादेखि जुन टाइम एन्ड एगेन यो जसरी बदलिँदै आयो, त्यसपछि 2017 सालमा यो ऐन संशोधन भएको छ, 2032 सालमा ऐन संविधान संशोधन गरेर अख्तियार निवारण आयोग जस्तो लाग्छ नाम त्यो त्यसमा थपिएको छ तत्कालीन संविधानमा, र 2048 साल र 2059 सालमा आएको ऐनसम्म हामी हेर्छौँ भनेदेखि त्यसमा केही नयाँ नीतिगत व्यवस्थाहरू थपिँदै आएका छन् र त्यसले चाहिँ भ्रष्टाचारलाई हेर्ने दृष्टिकोण चाहिँ फराकिलो बनाउँदै आएको चाहिँ हामी ऐनको त्यो ऐतिहासिक विश्लेषण वा अध्ययन गर्छौँ भने देख्न सक्छौँ। 2059 सालमा आएको ऐन सँगसँगै एउटा मात्रै ऐन आएको थिएन, त्योपल्ट तीनवटा ऐन सँगै आएका थिए, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन, त्यसपछि भ्रष्टाचार निवारण ऐन र विशेष अदालत ऐन। यी तीनवटा विशेष अदालत नियमावली भर्खर एक वर्ष जति मात्रै भए आएको, 2059 सालमा आएको ऐनको नियमावली आउनलाई झन्डै हामीले कति धेरै भने झन्डै 20 वर्ष कुर्नु परेको छ। भनिसकेपछि एउटा ऐन आउने कुरा र त्यसले भ्रष्टाचार निवारणलाई योगदान गर्ने वा नगर्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो ऐनको कार्यान्वयनको पक्ष चाहिँ महत्त्वपूर्ण छ। तर भ्रष्टाचार निवारण भन्ने कुरा यो अहिले भएको जुन अलिकति यसलाई अलिक क्रिटिकल्ली समालोचनात्मक रूपमा हामीले हेर्ने हो भने भ्रष्टाचार निवारणका कतिपय इन्भिजिबल कुराहरू छन् जुन हामीले नगरेसम्म भ्रष्टाचार निवारण हुँदैन। यो कानुन जतिसुकै प्रोग्रेसिभ बनाए पनि त्यसले केही हदसम्म प्रभाव पार्ला, अख्तियारको क्षेत्राधिकार विस्तार गर्छ, त्यो एकदम पूर्व शर्त हो भ्रष्टाचार निवारणको, तर त्यतिले हुँदैन। त्यसको म केही हाम्रो अध्ययनको आधारमा केही म सामान्य कुरा राख्छु र म छोड्छु। पहिलो सबैभन्दा ठुलो कुरा भ्रष्टाचार निवारणमा हाम्रो सम्पत्तिको हस्तान्तरण सम्बन्धी जुन व्यवस्था छ यसलाई हामीले निर्मम रूपमा समीक्षा नगरिकन भ्रष्टाचार निवारण सम्भव छैन। यो ऐनको प्रभावकारी कार्यान्वयनले मात्रै हुँदैन, किनकि एउटा पुस्ताले कमाएको सम्पत्ति स्वत अर्को पुस्तामा पुग्ने जुन व्यवस्था छ त्यो व्यवस्था रहुन्जेलसम्म, मैले भर्खरै जापानमा हेरेको थिएँ, करिब 60% ट्याक्स तिर्नुपर्छ प्यारेन्ट्सको घर चाहिँ वा सम्पत्ति चाहिँ अर्कोले लैजानु, अर्को पुस्तामा जानु पर्यो भने यो एउटा पुस्ता वा एउटा जेनेरेसनको मान्छे एउटा लाभको पदमा पुग्ने, त्यो कमाउने र स्वत अर्कोमा पुस्तान्तरण हुने सम्पत्ति व्यवस्थाले यो सम्भव छैन। दोस्रो, हाम्रो अहिलेको शिक्षा जुन छ निजीकरण गरिरहेछौँ र शिक्षामा अहिले एकदम ओपन सेक्रेट हो, सबैको सर्वे गरे हुन्छ, कुनै पनि सरकारी अफिसरले पाएको तलबले उसको दुईटा बच्चाको फी पनि तिर्न पुग्दैन, कहाँबाट त्यो घर खर्च चल्छ, कहाँबाट त्यो सम्भव छ? यो महत्त्वपूर्ण पक्ष छ नेपालमा भ्रष्टाचार बढ्नको लागि। दोस्रो, स्वास्थ्य। एकचोटि हस्पिटल जानुहोस्, प्राइभेट हस्पिटलमा जानुभयो भनेदेखि 50,000, सरकारीमै जानुभयो भने 10,000 भन्दा कमले पुग्दैन।
तपाईँ परिवारकै जिम्मेवारी एउटा अफिसर छ भने उसले बोक्नुपर्छ। यो पद्धति रहेसम्म यो पेमेन्ट, यो स्यालेरीको जुन स्केल छ यसले सम्भव छ कि छैन। तेस्रो, सोसियल प्रोटेक्सन वा सोसियल सेक्युरिटीको, हाम्रो बुढेसकालमा मैले के गर्ने भन्ने कुराले म यति धेरै त्यो भारी बोकिएको हुन्छ हरेक एउटा अफिसर। भनिसकेपछि भ्रष्टाचार निवारण ऐनको ले राखेको प्रावधानहरू कार्यान्वयन गर्ने सन्दर्भमा यसले पार्ने भनौँ न यो यसको कार्यान्वयन सँगसँगै हाम्रो यस्ता सामाजिक जुन बनोटका सामाजिक संरचनाका र अहिलेको समसामयिक विषयहरूसँग नजोडिकन यो ऐनको प्रभावकारी कार्यान्वयन र भ्रष्टाचार नियन्त्रण गर्ने कुरा चाहिँ त्यति सहज छैन। हामीले ब्लेम गर्न सहज छ, तर यसको कार्यान्वयनमा लैजान अलिक गाह्रो छ भन्ने लाग्छ मलाई।
रुपेशजी एकदम thank you तपाईँलाई। एउटै मात्रै मलाई सानो अलिकति कन्फ्युजन लागेको, मलाई खाना पुगेन भनेर भ्रष्टाचार गर्न मिल्ने त्यो
पाइँदैन, पाइँदैन, त्यो पाइँदैन, त्यो पाइन्छ भन्ने मेरो आशय होइन, तर त्यो आशय नहुँदा पनि मैले चाहिँ कारण मात्रै भनिरहेको, त्यसले पाउनुपर्छ भन्ने मेरो कुनै पनि आशय होइन। मेरो आशय यो पनि होइन कि
होइन, पुग्ने एकदम धनीहरूले नि खाइरहेको देखिन्छ कि होइन, सबभन्दा
खाइरहेछ, तर इन जेनरल के भइरहेछ, किन ब्युरोक्रेसीमा भ्रष्टाचार बढिरहेछ।
कारण एउटा हो। हजुर ठिक छ,
अब यसमा अरू कुरा पनि छ, इलेक्सन प्रोसेसको कुराहरू छ, अरू कुराहरू पनि जोडिन्छ, तर यस्ता केही कारणहरू पनि छन्, त्यसलाई अलिकति सम्बोधन गर्न पाए हुन्थ्यो।
म दोस्रो राउन्डमा आउँछु अलिअलि डिटेल विश्लेषणमा। अहिलेलाई प्रिलिमिनरी उसमा मैले रेग्मी सरलाई सोधेँ, हजुरलाई यो ऐन आएपछि तपाईँहरूलाई अब काम गर्न कति सजिलो पार्छ, यसले मात्रै हुँदैन भने के के गर्नुपर्छ, छोटकरीमा पहिलो राउन्डमा, म फेरि दोस्रो राउन्डमा आउँछु। हजुर रेग्मी सर।
आदरणीय माधव सरबाट धेरै कुराहरू चाहिँ आएको छ यो कानुनको, खास गरी चाहिँ अहिले नयाँ संशोधित भ्रष्टाचार निवारण ऐन 2059 को पहिलो संशोधन जुन आयो 81मा, यो ऐनलाई चाहिँ खास गरी प्रभावकारी रूपमा कार्यान्वयन गर्ने जिम्मेवारी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मूल रूपमा देखिन्छ। उसको भूमिकाको हिसाबले संवैधानिक कानुनी जुन उसको जुरिस्डिक्सन छ अथवा क्षेत्राधिकार छ भ्रष्टाचार नियन्त्रणको सवालमा, त्यो हुँदाखेरि यो ऐन जुन संशोधन भएर आएको छ भ्रष्टाचार नियन्त्रणका सवालमा यसको भूमिका महत्त्वपूर्ण छ र यो एउटा एक स्टेप चाहिँ अगाडि चाहिँ बढेको छ। तर यति भन्दा भन्दै पनि चाहिँ अब यसले चाहिँ धेरै कुराहरूको सम्बोधन आफैमा यसले आफैले चाहिँ यो संशोधन भयो अब राम्रो भइहाल्छ भन्ने भन्दा पनि यसको चाहिँ कार्यान्वयन पक्षमा चाहिँ हामी कति खरो रूपमा उत्रिन्छौँ र यसलाई समाजले पनि कतिको रूपमा महत्त्व दिन्छ। अब यसलाई चाहिँ भ्रष्टाचार नियन्त्रणमा सबैको आम नेपाली र जो अलिकति यो विषयमा चाहिँ जानकार छ त्यो मान्छेहरूले चाहिँ जुन एउटा जिज्ञासा, त्यसपछि उसको उजुरी दिने चाहिँ उसको प्रवृत्ति, यी सबै जिम्मेवारहरू हुन्छ यो चाहिँ कानुन कार्यान्वयन हुनलाई चाहिँ। जहाँसम्म अहिले संशोधन भएर आएको जुन संसदले पारित गरेर चाहिँ आएको अहिले चाहिँ जुन संशोधित व्यवस्था छ त्यसले चाहिँ खास गरी केही कुराहरूलाई नयाँ क्रिमिनलाइज गरेको अवस्था छ। अघि माधव सरबाट पनि त्यो कुराहरू चाहिँ आएको छ। हाम्रो समस्या कहाँनिर हो अथवा चाहिँ जुन हामीले चाहिँ ट्रान्सपेरेन्सी इन्टरनेसनलले चाहिँ जुन नेपालको चाहिँ करप्सन इन्डेक्सको चाहिँ जुन कुराहरू गर्छ त्यसमा चाहिँ आम जनसमुदायको चाहिँ धारणा के हुन्छ भनेदेखि चाहिँ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै भूमिका महत्त्वपूर्ण छ होला यसमा भ्रष्टाचार नियन्त्रणमा भन्ने चाहिँ त्यो पर्सपेक्टिभबाट हेरिन्छ। यद्यपि त्यो हेर्नु आफैमा पोजिटिभ कुरा त छ, तर त्यो ट्रान्सपेरेन्सी इन्टरनेसनलले निकाल्ने इन्डेक्समा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सिङ्गलको भूमिका मात्रै छैन त्यहाँनिर चाहिँ, किनभने राज्यको सुशासनको सवालमा जोडिने राज्य प्रशासनका संयन्त्रहरू, इभन जुडिसियरीले गर्ने उसको भूमिका, प्रशासनिक केन्द्र र चाहिँ सरकार, टोटल सरकार र सरकारका उसका अङ्गहरू।
सरकार एकजना विज्ञले यही प्रसङ्गमा के भन्नुभएको थियो भने, केही भर्खरै हो, सरकार प्रमुखको झन्डै झन्डै 60-70% भ्रष्टाचार नियन्त्रणमा भूमिका हुने, अख्तियारको 10%, संसदको 10%, अरू भन्न खोजेको अलिकति ठुलो चङ्क चाहिँ एक्जिक्युटिभले अलिकति पोजिसन लियो, राम्रोसँग गर्यो भने सुधार हुन्छ भन्ने खालको एकजना विज्ञको मैले पढाएको थिएँ होइन। अहिले सरको भनाइमा पनि यी थुप्रै पात्रहरूमध्येको एउटा मात्रै भन्ने आयो, तर त्यही पात्रहरूमध्येको एउटा पात्रमा पनि तपाईँको आफ्नै संस्थाभित्रका आयुक्तहरू नै भ्रष्टाचारबाट अदालतबाट दोषीसम्म ठहरिएको अवस्था छ होइन। यसमा चाहिँ त्यो संस्थाभित्रैको सुधार चाहिँ कसरी गर्न सकिन्छ?
यो महत्त्वपूर्ण सवाल चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राख्नु भएको छ, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। वास्तवमा हाम्रो समाजमा खराब पात्रहरू चाहिँ विभिन्न इन्स्टिट्युसनहरूमा छन्, त्यो कुराहरूमा विवादै छैन, अथवा खराब प्रवृत्तिका मान्छेहरूले हरेक इन्स्टिट्युसनमा कहीँ न कहीँ भूमिका पाएको छ।
यो सवाल जुन हिसाबले चाहिँ यहाँले उठाउनु भएको छ, यसको चाहिँ निदान कहाँबाट हो भन्ने कुराहरूको हकमा मेरो पर्सपेक्टिभ के छ भनेदेखि चाहिँ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग र अन्य जुन एउटा संवेदनशील जिम्मेवारीमा चाहिँ राज्यको चाहिँ जुन एउटा भूमिका छ, त्यो राज्यको भूमिका निर्वाह गर्ने पात्रलाई चाहिँ जसरी चाहिँ हामीले त्यहाँ पुर्याउँछौँ, त्यो पुर्याउने जुन एउटा सिस्टम त्यहाँ पद्धति छ, त्यसको इन्स्टिट्युसन छ, संवैधानिक परिषद भनौँ न अहिले भन्दाखेरि चाहिँ संविधानले परिकल्पना गर्यो, संवैधानिक परिषदले गर्ने भूमिका र उसले चाहिँ त्यहाँ त्यो पात्र छान्ने जुन एउटा चाहिँ सिस्टम छ, त्यसैमा खराबी छ सबभन्दा।
संवैधानिक परिषद होइन।
हरिजीले उठाइहाल्नुभयो। यो विषयमा दुईवटा पक्ष छ। एउटा विषय के छ भने उहाँले भनेको ठिक हो, पर्फेक्ट। तर अर्को पनि एउटा पक्ष के छ भन्नुहुन्छ भनेदेखि चाहिँ अलिकति आफूलाई इन्टेग्रिटी ठान्ने, आफूलाई चाहिँ स्वाभिमान राख्ने मान्छेहरूले दरखास्त हाल्न जाँदैन त्यहाँ। अहिलेको मौजुदा सिस्टममा जुन भागभन्डा गर्ने किसिमको प्रवृत्ति छ, संवैधानिक परिषद आफै खराब संस्था होइन, त्यो राम्रो व्यवस्था हो, त्यसले राष्ट्रिय सहमति हुन्छ। संवैधानिक पदमा, सर्वोच्चको प्रधान न्यायाधीशमा, संवैधानिक पदाधिकारी नियुक्ति गर्नेमा राष्ट्रिय एउटा सहमति विकास गर्छ, राम्रो कुरा हो यो। तर त्यसलाई चाहिँ भागभन्डाको किसिमको माध्यम बनाइन्छ भने त्यसबाट चाहिँ हामीले अपेक्षा गरे अनुसारको मान्छे उपयुक्त हुन आउन सक्दैन।
यसमा थोरै मात्रै कुरा थप्न चाहन्छु। नेपालको विभिन्न अध्ययन हेर्ने भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2075 सालमा गरेको एउटा अध्ययन सर्वेक्षण हेर्ने हो भने सबैभन्दा बढी भ्रष्टाचार भएको क्षेत्रमध्ये पोलिटिकल पार्टी हो। र ट्रान्सपरेन्सी इन्टरनेसनलको यो करप्सन ब्यारोमिटर निकाल्छ, त्यो पर्सेप्सन इन्डेक्स मात्र होइन, त्यो पनि हेर्छौँ भनेदेखि सबैभन्दा धेरै भनेको पोलिटिकल पार्टी हो भन्छ। र यसमा एउटा इन्ट्रेस्टिङ कुरा के देखिन्छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग वा अरू संवैधानिक आयोगहरूमा जुन हाम्रो नियुक्तिको लागि संवैधानिक परिषद छ, त्यहाँ 6 जना मध्ये 5 जना चाहिँ पोलिटिकल पार्टीको नेता नै हुनुहुन्छ। जस्तो प्रधानमन्त्रीज्यू, प्रमुख प्रतिपक्षी दलको नेताज्यू, सभामुखज्यू, उपसभामुखज्यू होइन भनिसकेपछि यसमा चाहिँ सिधा सिधा स्वार्थको द्वन्द्व देखिन्छ। किनकि पोलिटिकल पार्टीले नोमिनेट गर्ने, सिफारिस गर्ने अनि त्यही पोलिटिकल पार्टीको लिडरलाई वा पोलिटिकल सेक्टरलाई त्यसले छानबिन गर्न सक्ने हैसियत राख्छ कि राख्दैन भन्ने बारेमा पनि गम्भीर समीक्षा हुनुपर्छ भन्ने लाग्छ।
अब रेग्मी सर, तपाईँको विचारमा यो ऐन चाहिँ कार्यान्वयनमा लैजानको लागि तपाईँहरूलाई केही कठिनाइहरू छ? यो इमिडिएटली यही मात्रै कार्यान्वयन गर्यो भने पनि त केही होस् होइन।
कारण त आइसक्यो नि, त्यही कुरा हो।
एकदम यो त प्रक्रियाको बारेमा त सबैलाई थाहा हुने कुरो हो, यो कुनै ठुलो नौलो कुरो भएन।
हो,
म क्लियर गर्छु यसमा,
तर यहाँ भन्न खोजेको चाहिँ त्यसको लागि त तयारी पनि चाहिने होला, त्यसको लागि ह्युमन रिसोर्स चाहिने होला, त्यसका लागि अरू विधि प्रक्रियाहरू होला, इन्स्टिट्युसनल एरेन्जमेन्ट ती पनि त होला नि।
संस्थागत प्रिपेरेसनको कुरा हो।
यस अर्थमा चाहिँ अहिले तपाईँहरू त्यो लेभलमा तयारी हुनुभयो, भइराख्नु भएको छ, के छ त अवस्था?
म आफ्नो पर्सपेक्टिभ क्लियर गर्छु। एउटा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विगतदेखि अहिलेसम्म काम गर्दै आएका विषयमा चाहिँ जनअपेक्षा चाहिँ हिसाबले उसले चाहिँ जति प्रभावकारी चाहिँ भूमिका निर्वाह गर्न सक्नु पर्थ्यो गरेका छैन भन्ने आम जनसमुदायको चाहिँ जिज्ञासा छ भन्ने मैले पनि अनुभूति गर्छु। तर केही कुराहरू चाहिँ लिमिटेसन्सहरू छन्। हेर्नुहोस् कस्तो भनेदेखि चाहिँ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पर्ने उजुरी जुन हामीले सुशासन ऐन 2064 ल्यायौँ नि, त्यो सुशासन ऐन 2064 ल्याइसकेपछि त्यसका चाहिँ दफा विभिन्न चाहिँ दफाहरूमा चाहिँ यति धेरै चाहिँ जिम्मेवार बनाइएको छ पब्लिक प्रशासनलाई अथवा सार्वजनिक प्रशासनलाई, त्यो ढङ्गले चाहिँ अहिले पनि काम गर्ने शैली डेभलप हुन सकेको छैन, जनताले त्यो सूचना पाएको छैन। हेर्नुहोस् त्यहाँ त धेरै कुराहरू भनिएको छ। तिमीले काम गर्दाखेरि चाहिँ हरेक इन्स्टिट्युसनका चाहिँ जुन राष्ट्रसेवकले काम गर्दाखेरि चाहिँ तिमीले जवाफदेहिता, पारदर्शिता, यी जति चाहिँ टर्मिनोलोजीहरू छन् राम्रा राम्रा चाहिँ एकदमै प्रशासनका चाहिँ अथवा सुशासनका जति राम्रा टर्मिनोलोजीहरू त्यहाँ प्रयोग भएको छ त्यो ऐनमा, त्यो हामीले के साँच्चीकै हेरेका छौँ हाम्रा प्रशासनमा बसेर काम गर्ने मान्छेले?
यो ऐनले त्यसलाई सहजीकरण गर्न सक्छ केही?
त्यो हुँदाखेरि हो, एउटै मैले त्यहाँ भन्दैछु, त्यो जब इफेक्टिभ हुन्छ के भन्छौँ भने हामीले भन्दै चाहिँ भने प्रोएक्टिभ डिस्क्लोजर। के प्रोएक्टिभ डिस्क्लोजर भनेको तिमीले गरेका कार्य सम्पादन, तिमीले गरेका खर्च जनतालाई चाहिँ तिमीले चाहिँ सूचना दिनुपर्छ। त्यसले त त्यही भन्छ नि, त्यो सूचना चाहिँ जनताले कति पाएको छ अनि त्यसले कसरी उजुरी गरोस् भने जस्तै कुनै घटना चाहिँ थाहा पाउनलाई चाहिँ उसले त सूचना पाउनु पऱ्यो नि त, सूचना दिने नै चाहिँ मात्र छैन।
म एउटा माधव सर चाहिँ आएँ यही सवाल। माधव सर, अब तपाईँ एकदम धेरै इङ्गेज हुनुभएको यो ऐनको मस्यौदा गर्ने यो ऐनहरूमा यसमा यस्तो प्रावधान छ, उता उस्तो प्रावधान छ, धेरैवटा ऐनहरूमा काहीँ इभन कन्ट्राडिक्सन पनि छ। यसलाई चाहिँ यो सिन्क्रोनाइज गर्ने मेकानिजम कहीँबाट कसै गरी गर्न सकिँदैन सर?
एउटै ऐनले सबै कुरो त हुँदैन, यो विभिन्न सेक्टरको लागि आवश्यक अनुसार बनाउने कुरा हो। यी सब छुट्टी ठिक छ, यो बुझ्यो हो।
होइन, तर छुट्टिँदो रहेछ क्या त्यसले। हेर्न अहिले इक्जाम्पल एउटै
त्यो मुख्य कुरो के हो भनेदेखि यी सबै ऐन कार्यान्वयनको लागि बनाएका ऐन हुन्। कुनै पनि ऐन सोकेसमा राखेर देखाउनलाई बनाएका ऐन होइनन्। सबै कुरो हामी ऐनमा पर्फेक्ट रूपमा कार्यान्वयन आउँछ भन्ने अनुमान गरेर बनाएका हुन्। तर समस्या कहाँनिर हुन्छ भनेदेखि चाहिँ कार्यान्वयन गर्न आइँदैन, कार्यान्वयन हुँदैन, धेरै ऐन कार्यान्वयन हुँदैन हामीसित। अब ती ऐन किन हुँदैनन् भन्ने कुरोलाई चाहिँ भन्नुहुन्छ नि, यसको लागि फेरि हाम्रो प्रशासन समेत सुशासन त्यति हुन सकेको छैन, पोलिटिकल एक्जिक्युटिभ जवाफदेही भएन। उसले आफ्नो अनुकूल जस्तै ऐनमा के भनिएको छ भनेदेखि चाहिँ उपसचिवसम्मको सरुवा गर्ने अधिकार सचिवलाई दिएको छ। फेरि दोहोऱ्याउँछु म, उपसचिवसम्मको सरुवा गर्ने अधिकार सचिवलाई दिएको छ। तर अहिले मन्त्रीजीहरू अफिसरसम्मको सरुवामा इन्ट्रेस्ट राख्नुहुन्छ। अनि सचिवले त्यो कुरो चाहिँ उसको चाहिँ इच्छाअनुसार सरुवा गरेन भनेदेखि उसको भोलि चाहिँ सरुवा हुन्छ। त्यस कारण त्यस्तो किसिमको किसिममा
यसको यो भनेपछि तपाईँले अहिले भनेकै कुरैमै आयो अलिकति यसमा नि रुपेशजी, यो पार्टी बिल्डिङको इस्यु एकदमै छायामा परेको। अहिले पार्टीलाई रेगुलेट गर्ने पनि त्यही निर्वाचन ऐन छ, त्यो ऐन पनि पर्याप्त नभएको, त्यसमा धेरै कुराहरू भएको र बहुदलीय प्रणालीमा पार्टी सशक्त नभएसम्म, पार्टी जिम्मेवार नभएसम्म राम्रो हुँदो रहन्छ भन्ने प्रमाण त नेपाल लगायतका धेरै देशहरूमा देखिसकिएको छ। भनेपछि यस्ता खालका ऐनहरू, यो लगायत यी ऐनहरू कार्यान्वयनदेखि लिएर समग्रमा भ्रष्टाचार नियन्त्रण र सुशासन सुनिश्चितताको लागि यो पार्टी बिल्डिङमा चाहिँ के गर्नुपर्छ, तपाईँहरूले के यसरी हेर्नु भएको छ?
मलाई सबैभन्दा महत्त्वपूर्ण कुरा के लाग्छ भने अहिले पनि हामीले हेर्ने हो भने पार्टीलाई हामीले पब्लिक इन्स्टिट्युसनकै रूपमा, राजनीतिक दललाई सार्वजनिक निकायकै रूपमा परिभाषित गरिएको छ एउटा ऐनले। खास गरी सूचनाको हक सम्बन्धी ऐनलाई हामी हेर्छौँ भनेदेखि उसले राजनीतिक दललाई पनि सार्वजनिक संस्थाको रूपमा परिभाषित गरेको छ र त्यो संस्थाको सम्पूर्ण सूचना माग्ने र पाउने अधिकार नेपाली नागरिकलाई त्यो ऐनले दिएको छ। यसको मतलब हाम्रो राजनीतिक दलहरू सार्वजनिक निकाय हो र त्यही राजनीतिक दलको त्यही राजनीतिक स्कुलिङबाट आएका व्यक्तिहरूले नै भोलिको दिनमा शासन सत्ता सञ्चालन गर्नेदेखि लिएर नीति निर्माण गर्ने, ऐन बनाउने, विधेयक पास गर्ने सम्मको जिम्मेवारी उहाँहरूले नै लिनुहुन्छ। तर अहिले हामी समग्रमा हेर्छौँ भने त्यो इन्स्टिट्युसन बिल्डिङ प्रोसेसमा चाहिँ पार्टी, राजनीतिक दलहरू चाहिँ बाहिर नै छन्। धेरै हामीले त्यसलाई ध्यान दिन नसकेको, तर देशको सन्दर्भमा सबैभन्दा महत्त्वपूर्ण मेरुदण्डकै रूपमा रहेको एउटा इन्स्टिट्युसन भनेको राजनीतिक दल हो। अब यो राजनीतिक दललाई अहिलेकै हिसाबले मैले केही डेटा हेरिरहेको थिएँ, बडा इन्ट्रेस्टिङ छ। कतिपय यहीपल्टको तपाईँले निर्वाचन आयोगमा बुझाएको जुन त्यो आम्दानी र खर्चको विवरण हेर्नुहुन्छ भने शून्य आम्दा के भन्छ, शून्य त्यो चन्दा उठाएको भन्ने पार्टीहरू पनि छन्, होइन? भन्न खोजेको त्यो शून्य चन्दा उठेको त होइन, कुनैले खर्च कहाँबाट आयो, आम्दानी कहाँबाट आयो, एउटा यो हामीले हेर्ने हो भने उनीहरूले जुन डकुमेन्ट अहिले निर्वाचन आयोगमा बुझाएको छ त्यो आफैमा विश्वास गर्न योग्य छैन, त
अनि त्यसमा चाहिँ पार्टीहरू चुकेको देखिन्छ, तर यिनीहरूलाई सुधार, उदाहरणको लागि यो एउटा ऐन भयो होइन, यस्तै थुप्रै ऐन छन्।
चुकेको छ। त्यही भएर
यी ऐनहरू कार्यान्वयनमा पार्टीहरूलाई कुनै तरिकाले जिम्मेवार भन्न मिल्छ कि मिल्दैन?
बनाउनु पर्छ। राजनीतिक दललाई रेगुलेट गर्ने, राजनीतिक दललाई व्यवस्थापन गर्ने जुन राजनीतिक दल सम्बन्धी ऐन
त्यही
छ
छ, राजनीतिक दल सम्बन्धी
निर्वाचन
तिर त आछ राजनीतिक दल सम्बन्धी ऐन छ।
ऐन छ
म यहाँनिर भन्छु, अलिकति जोड्छु यहाँनिर उहाँको कुरालाई अलिकति जोड्छु म। जति बेला हामीले भ्रष्टाचार निवारण सम्बन्धी संयुक्त राष्ट्रसङ्घ महासन्धिको वार्ता गरिरहेका थियौँ, भेनामा भएको थियो, त्यति बेला ट्रान्सपेरेन्सी इन्टरनेसनलले एउटा रिपोर्ट पेस गरेको थियो कि संसारभरि नै भ्रष्टाचार हुन सक्ने तिनवटा कोण छन्, तिन ठाउँमा छ। हेर्नुहोस्, एउटा भ्रष्टाचार हुने ठाउँ चाहिँ पब्लिक सेक्टर, होल पब्लिक सेक्टरको ब्युरोक्रेसीदेखि लगायतको न्यायपालिका सबै लगायत पर्छ पब्लिक सेक्टर, अर्को प्राइभेट सेक्टर र तेस्रो भनेको चाहिँ पोलिटिकल पार्टी हो। यी तिन ठाउँमा छ। यी तिनै ठाउँमा हामीले भ्रष्टाचार निवारण गर्न सक्ने एउटा चाहिँ प्रिभेन्टिभ मेजर्सहरू ल्याउन सकेनौँ भने अरू सबै काम चाहिँ एकाङ्की हुन्छ। अहिले हाम्रो सन्दर्भमा भ्रष्टाचार निवारण प्रभावकारी हुन सक्ने एउटा महत्त्वपूर्ण कारण के हो भने प्राइभेट सेक्टर छोएकै छैनौँ हामीले, त्यहाँभित्र करप्सन छ। हेर्नुहोस्, म एउटा कर्पोरेट लको विद्यार्थीको हैसियतले के भन्छु भने एक रुपियाँ पनि एउटा कुनै प्राइभेट कम्पनीले कसैलाई घुस दिन सक्दैन भन्छु हामी। तर अरबौँ रुपियाँ घुस दियो भन्ने कुरा आउँछ मिडियममा, उसको कम्पनीमा सब ठिकठाक मिलिरहेको छ, कहाँबाट आयो पैसा हामी खोज्दै कारबाही छैन, पर्दैन, ऊ जवाफदेही छैन।
र कारबाहीको दायराभित्र पर्दैन फेरि हो।
हेर्नुहोस्, दोस्रो पोलिटिकल पार्टीहरू, पोलिटिकल पार्टीको लागि धेरै कमेन्ट गर्न मलाई जरुरी छैन, तर उहाँहरू बिचको आन्तरिक लोकतन्त्र छैन। लोकतन्त्र नभएपछि त्यहाँ लोकतन्त्र आन्तरिक लोकतन्त्र नभएपछि कुनै अलिक कडी कडाउ रूपमा कुनै पार्टीका कार्यकर्ताहरू प्रस्तुत भए भने उसको फेरि भविष्य फेरि अर्को अन्धकार हुन सक्ने सम्भावना रहन सक्छ। हामी कहाँ पोलिटिकल पार्टीका लिडरहरूको बोसहरूको अनरेबल एक्जिटको व्यवस्था छैन, जस्तो कि युरोपियन हुन्छ, युरोप समाजमा हुन्छ, अमेरिकन समाजमा हुन्छ। कुनै एउटा इलेक्सनमा चाहिँ लिड गरेर गएको थियो, त्यो इलेक्सनको पराजय भयो भने उसले राजीनामा गरेर हिँड्छ, अर्को मान्छे आउँछ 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 हेर्नुहोस्, आउँछ आउँछ।
बेलायतमा त ऐन नै ल्याएको छ, ऐनमै त्यो प्रावधान छ होइन।
अब त्यस्तो किसिमको ऐन बनाउन पनि हामी सकेका छैनौँ हामीले। हेर्नुहोस्, यो अहिलेको राजनीतिक दल सम्बन्धी ऐनले 58 सालको ऐनभन्दा धेरै हदसम्म हामीले यसलाई अगाडि बढेर आयौँ। तथापि अझै राजनीतिक दल सम्बन्धी ऐनमा गर्नुपर्ने सुधार धेरै बाँकी छ। राजनीतिक दल पब्लिक इन्स्टिट्युटको रूपमा हामीले स्थापित गरिसकेका छौँ। हेर्नुहोस्, प्रश्न के हो भने राजनीतिक दलहरूले आफू पब्लिक इन्स्टिट्युसन भएको कुरो चाहिँ अनुभूति गरेर चाहिँ व्यवहार गरिदिनु पर्यो। समस्या यहाँनिर हो।
हजुर रेग्मी सर अलिकति थप्नु त यसमा।
म यसमा चाहिँ पनि थप्छु र मेरो अघि चाहिँ मैले भन्दै थिएँ कि अहिले नयाँ ऐन लिएर आइसकेपछि आएको भूमिका कहाँनिर हुनुपर्छ भन्ने कुराहरू त्यसलाई पनि म जोड्छु सँगसँगै। चाहिँ हामीले अलिकति ऐनमा पनि जाउँ। अब अहिले चाहिँ आएको ऐनमा चाहिँ पब्लिकले पनि बुझ्नुपर्ने अवस्था छ अथवा चाहिँ जनसाधारणले पनि बुझ्नुपर्ने विषय के छ भने हामीले पहिला चाहिँ घुस चाहिँ लिने दिने विषय जुन ब्राइबरी केसका चाहिँ घटनाहरू थिए त्यो चाहिँ प्रत्यक्ष जस्तो थियो। पहिला चाहिँ प्रत्यक्ष जस्तो भनेको चाहिँ कुनै राष्ट्रसेवकले कहीँनिर कसैबाट चाहिँ केही घुस बापत केही लियो भनेदेखि चाहिँ भने त्यही बरामद गर्नुपर्ने, बरामद गरेपछि मात्रै त्यो चाहिँ अनि मुद्दाको रूपमा जान सक्ने अवस्था जुन थियो। अहिलेको चाहिँ 81 सालको यो चाहिँ ऐन संशोधन भएर आइसकेपछि यसले चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ लिएका विषयलाई पनि यसले चाहिँ कसुरमा समेट्यो। भन्नुको अर्थ जस्तै मैले कसैबाट चाहिँ मेरो साउ तिर्न लगाइदिएँ, बाहिर बाहिर मैले साउ तिर्न लगाइदिएँ, मैले चाहिँ लिएको छैन एक रुपियाँ पनि, त्यो तिर्दिए बापत तैँले त्यति मेरो साउ फलानालाई यति रुपियाँ दिए अथवा यस्तो चिज दिए, तेरो काम म गरिदिन्छु भनेर सेवा दियो हो
सम्बोधन गर्छ बाहिर बाहिर थर्ड पार्टी मार्फत पनि
थर्ड पार्टी बाहिरका ट्रान्ज्याक्सनहरूलाई नि हेर्छ होइन सर, विदेशी
भनी हो एउटा त्यो। अर्को व्यापार जस्तै भनौँ न कुनै व्यापार जस्तै पसलेले मेरो घरमा सामान पुऱ्याइदियो, म त्यहाँ पसलमा पनि गएको छैन, मेरो घरमा पनि म गएको छैन
देश बाहिरको। हो मैले देखेको छु एक दुईजना चिनेका अधिकृतहरूको घर ड्याङ ड्याङ सिमेन्ट र ल्याब व्यापारले झापिदिएर बनेका छ।
हो, त्यही त। यहीँनिर चाहिँ अब त्यसलाई चाहिँ हामी चाहिँ कसुरमा
यो विदेशमा कारोबार हुने पनि पर्छ यसको।
पर्छ, इस्टाब्लिस हामीले गर्नुपर्छ, प्रमाण चाहिँ ल्याउनुपर्छ, पर्छ।
तर त्यसको चाहिँ दुई पक्ष त्यो भनौँ न आदान प्रदान, सूचना आदान प्रदानको त्यो
त्यो भिन्नै कुरा हो, त्यो भिन्नै कुरा हो।
म यसलाई क्लियर गर्छु म
तर चाहिँ
बाँकी नै छ
हजुर।
हजुर पुरा
होइन, तर पर्न चाहिँ पर्यो।
यसलाई चाहिँ के हुन्छ भने हामीले यहाँबाट पैसा उसलाई हुन्डी मार्फत होस् अथवा चाहिँ ब्याङ्क ट्रान्जेक्सन मार्फत होस् अथवा लिगल होस् अथवा इलिगल च्यानलबाट होस्, एउटाले दिएको थियो एउटाले चाहिँ लिएको थियो, तर त्यो आफैमा त्यो ट्रान्जेक्सन इलिगल हो अथवा भ्रष्टाचारको चाहिँ मामला हो, राष्ट्रसेवकसँग सम्बद्ध विषय हो त्यो भन्ने आयो भने हामी चाहिँ राष्ट्रभित्र राष्ट्र बाहिर जहाँ भए पनि त्यो विषयमा चाहिँ, किनभने राष्ट्रसेवकभन्दा बाहिर सिङ्गल सिङ्गल व्यक्ति प्राइभेट व्यक्तिहरू मात्रै चाहिँ
कर्मचारीहरू यो चाहिँ किन कर्मचारीलाई फोकस गरे, बढी चाहिँ राज्यको पब्लिक रिसोर्स त्यसले
होइन, यो हामीले अहिले चाहिँ भ्रष्टाचार निवारणलाई पब्लिक सेक्टर मात्रै सम्बोधन गरेका छौँ, प्राइभेट सेक्टर गएको
गरे हुनाले
हजुर हो।
छैन।
अघि सरले भन्नुभएको जस्तो तिनवटा सेक्टरमध्ये हामी पब्लिक सेक्टरमा बढी फोकस
प्रिन्सिपल यही हो।
होइन, मिल्दैन कानुनले नै तिनैवटालाई एकै ठाउँमा ल्याउन।
गरिरहेछौँ।
अब मिल्दो रहन्छ। किन मिल्दो रहन्छ भन्नु छ भनेदेखि चाहिँ हामीले यसपालिको यो विधेयक लाने विधेयकको सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट प्राइभेट सेक्टरका पनि केही कुराहरूलाई, खास गरी पब्लिक लिमिटेड कम्पनीहरूलाई चाहिँ अख्तियारको दायरामा ल्याउने हो कि, किनकि ठुलो ट्रान्जेक्सन त्यहाँ छ भन्ने कुरा विधेयक लेखेर थियो।
हुन्छ।
यहाँ एउटा हेभो क्रिएसन भएर चाहिँ हुँदै होइन भन्ने कुरा आएपछि पब्लिक प्राइभेट सेक्टर पनि एकदम आत्तिहाल्यो। हेर्नुहोस्, प्राइभेट सेक्टर आएर अनि आएपछि पोलिटिकल पार्टी र प्राइभेट सेक्टरको चाहिँ त्यहाँ नेक्सस रह्यो र उनीहरूले यसलाई अगाडि बढाउन दिएनन्।
म यसमा अलिकति क्लियर गर्छु
सत्य कुरा प्लिज
हजुर रेग्मी सर थप्नु त हजुर यसमा
हजुर। हजुर हामी त्यो जुन दफा 3मा चाहिँ घुस अब रिस्वत भन्छ त्यहाँ कानुनी शब्दमा त रिस्वत लिने दिने भन्छ, घुस बोलीचालीको भाषामा घुस, घुस भनेको चाहिँ जिन्सी पनि हुन्छ, त्यो चाहिँ नगदी पनि हुने भयो अथवा प्रत्यक्ष अप्रत्यक्ष।
घुसे भन्नु सजिलोको लागि चाहिँ
अहिले चाहिँ जुन पहिला चाहिँ त्यस्तो अप्रत्यक्ष भन्ने थिएन, अहिले अप्रत्यक्ष पनि आयो। त्यसले गर्दा अब हाम्रो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ अनुसन्धानको दायरा चाहिँ फराकिलो भएर गएको छ। धेरै म्याटरहरूलाई हामी चाहिँ यो घुसको
यही ऐनबाट होइन सर,
यो ऐनबाट
यही ऐन अहिले संशोधित ऐनबाट यो आयो, एउटा चाहिँ पर्सपेक्टिभ यो 3को चाहिँ दफा 3को यो आयो। अब त्यसपछि चाहिँ अब पहिला चाहिँ नेपाल सरकार भन्ने मात्र केन्द्रित थियो, त्यो अन्तर्गतका निकाय संस्था भन्ने थियो भने अहिले प्रदेश र स्थानीय तह यी तिनटै तहका चाहिँ सरकारहरू अथवा यिनीहरूको चाहिँ इन्स्टिट्युसनहरू चाहिँ यिनीहरूको लगानी भएको पोर्सन
यो त लोकलसम्म स्थानीय सरकार चाहिँ। अब ती संस्थाहरू यो प्रदेश सरकार स्थानीय सरकारले प्राइभेटसँग गरेको डिलिङ पर्छ कि पर्दैन?
म भन्छु त्यहाँ तिनीहरू प्रदेश सरकार र चाहिँ स्थानीय तह अथवा नेपाल सरकारका चाहिँ इन्स्टिट्युसन मार्फत अथवा तिनीहरूको चाहिँ सरकारी निकाय मार्फत यदि कुनै लगानी लगाएर त्यहाँ प्राइभेट सेक्टरमा जस्तै भनौँ एउटा युवा क्लबले पालिकाबाट पैसा लिएर गएर चाहिँ त्यसले चाहिँ त्यहाँ मास्यो, त्यसले चाहिँ जुन उद्देश्यका लागि दिइएको थियो त्यो नगरिकन व्यक्तिले लाभ लिएर युवा क्लबका केटाहरूले खाए ल मानव एकछिन भनेदेखि चाहिँ भने त्यति पोर्सनमा त्यो युवा क्लब पनि त्यो जुरिडिक्सनमा आउँछ।
हजुर पर्यो, खाए बराबरकोमा पर्यो।
अब अनुसन्धानमा
अब एउटा चाहिँ एग्रिकल्चर फार्म चलाउने एकजना व्यक्तिले अब तर लान सक्छ,
अनुदानको रूपमा लान्छ उसले, लैसकेपछि उसले चाहिँ जस्तै बाख्रा पाल्छु भनेर चाहिँ पालिकाबाट अथवा प्रदेश सरकारबाट अथवा सङ्घ सरकारको चाहिँ इन्स्टिट्युसनबाट लग्यो, तर उसले चाहिँ त्यो पैसा चाहिँ अब आफ्नै बिहा खर्चमा आफ्नै केटाकेटीको बिहा खर्च गर्यो अथवा आफ्नै साउ तिर्यो,
अन्तै खर्च गर्यो,
ब्याङ्कमा जम्मा गरेर भन्नु संस्था हो।
ब्याङ्कमा जम्मा गर्यो भने पनि त्यो पैसा चाहिँ
आफ्नो खातामा।
त्यही पैसा बराबरको चाहिँ कारबाही हुने होइन
त्यो
हो त्यसमा चाहिँ त्यो हदसम्म
त्यो हदसम्म,
हदसम्म अनुसन्धान हुन्छ।
त्यो पोर्सनसम्म भनौँ त्यो भागसम्ममा त्यति अंशसम्ममा चाहिँ जति दिएको त्यो अंशसम्ममा चाहिँ त्यो राष्ट्रसेवकले पनि अनुगमन गरेन ठिक ढङ्गले चाहिँ जे दिन जहाँ जसलाई दिनुपर्ने थियो जो दिने
त्यो अनुसन्धान।
जसले पाएको हो, जसले दिएको हो, जुन प्रयोजनलाई खर्च गर्यो त खर्च भएन भने संस्था जिम्मेवार हुनसक्छ नि।
जिम्मेवारी जो हो ती हजुर हो। प्राइभेट प्राइभेटको बिचको चाहिँ व्यवहार हामी हेर्दैनौँ होइन,
हो, त्यही कुरा हो।
ए ए ए
प्राइभेट प्राइभेटको बिचको हामी हेर्दैनौँ, सरकारी निकाय र प्राइभेट व्यक्तिको बिचको मामला हामी हेर्छौँ।
संलग्न भएको। ओके,
अहिले चाहिँ अलिकति चाहिँ जुन यो राष्ट्र के अरे सार्वजनिक संस्था भन्यौँ नि, उपभोक्ता समिति पहिला थिएन, अहिले चाहिँ उपभोक्ता समिति पनि पर्यो।
अहिले पर्यो।
जुन उपभोक्ता समिति मार्फत हामीले 1 करोडभन्दा हो उपभोक्ता समिति पनि एउटा सार्वजनिक संस्थाको रूपमा परिभाषामा आएको छ अहिले चाहिँ।
अहिले धेरै खर्च त्यसरी भइरहेको छ लोकल सरकारको,
त्यसले गर्दाखेरि अख्तियार र दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धान गर्ने क्षेत्राधिकार चाहिँ बढेर गएको छ भन्ने हिसाबले
भनेपछि यो अलिकति राम्रो
सार्वजनिक निकायको सार्वजनिक संस्थाको परिभाषा नै एकदम व्यापक गराइएछ।
चाहिँ हजुर हो। त्यो एउटा पर्सपेक्टिभ भयो। अर्को पर्सपेक्टिभ राष्ट्र सेवकको परिभाषामा पनि अलिकति हामीले चाहिँ ब्रोडली हेऱ्यौँ। ब्रोडली भन्न खोजेको जस्तै मूल्याङ्कन गर्दा जस्तै भ्यालुएटर हुन्छ नि, त्यो जग्गाको भ्यालुएटर गर्ने, त्यसले चाहिँ भ्यालुएटर गर्दाखेरि चाहिँ जस्तै ब्याङ्कहरूको चाहिँ जस्तै नेपाल ब्याङ्क, कृषि विकास ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, यी त सरकारी ब्याङ्क हुन् नि, अथवा नेपाल ब्याङ्कको पनि केही अंश छ, जहाँ अंश भएको कारणले त्यो पनि क्षेत्राधिकारमा आउँछ। जहाँ अंश छ नेपाल सरकारको आंशिक अथवा पूर्ण जे छ त्यही हिसाबले चाहिँ त्यसमा हामी अनुसन्धान गर्न सक्छौँ र त्यस्तोमा चाहिँ गर्ने चाहिँ यी भ्यालुएटर पनि चाहिँ त्यो अब राष्ट्र सेवकको परिभाषामा आयो अहिले चाहिँ प्राइभेट
पर्ने भयो, तानिने भयो, तर यता अरू बैङ्कहरू प्राइभेट बैङ्कहरू चाहिँ परेन।
त्यो त त्यो फेरि राष्ट्र बैङ्कको कार्यक्षेत्रभित्र।
नित्यान्त प्राइभेट चाहिँ पर्दैन। अब यहीँनिर म अर्को पनि जोड्छु विषय। अघिदेखि सरले चाहिँ उठाइराख्नु भएको विषय के हो भनेदेखि चाहिँ भने निजी क्षेत्रमा पनि करप्सन व्यापक हुन्छ समाजमा, त्यो निजी क्षेत्रलाई पनि तिमीले चाहिँ कन्ट्रोल ल्याऊ। अन्क्याको जुन हामी पार्टी हो, जुन हामी चाहिँ त्यसका बन्धनकारी पक्ष हौँ, त्यो बन्धनकारी पक्ष भइसकेपछि त्यो अनुकूलको कानुन हामीले बनाउनु पर्ने कुराहरूको हकमा अझै पनि हाम्रो चाहिँ राजनीति क्षेत्रले चाहिँ त्यो कुराहरूलाई सिन्सियरली अझै हेरेको छैन भन्ने हाम्रो अख्तियारको पनि बुझाइ छ कि हामीलाई देऊ कि तिमीले अर्को इन्स्टिट्युसन बनाऊ, हाम्रो कुरा यही हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले करप्सन चाहिँ कुनै पनि मामलामा सह्य हुँदैन। त्यसको चाहिँ संयन्त्र के हो भने जस्तै राष्ट्रसेवक र चाहिँ सार्वजनिक संस्था र राष्ट्रसेवक जोडिएको विषय त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ हेर्न सक्ने भयो, तर एउटा ब्याङ्कमा लोन लिनलाई चाहिँ कुनै व्यक्तिले त्यहाँनिर चाहिँ घुस खुवायो भनेदेखि चाहिँ भने कसले हेरिदिने त्यो विषय?
घुस खुवायो भने कसले हेर्ने?
कसले हेर्ने?
अहिले राष्ट्रसेवक के नै राष्ट्र ब्याङ्क त भन्नुभयो, त्यहाँसम्म राष्ट्र ब्याङ्कले चाहिँ त्यसरी हेर्दैन।
ल अब मैले हजुरलाई यहाँ रुपेश सर,
हजुर
यसमा चाहिँ मैले केही लेखेको पनि थिएँ विगतको दिनमा। मैले लेख्दा मेरो चाहिँ बुझाइ के हो भने अनक्याकको अघि सरले भन्नुभयो अनक्याकका केही व्यवस्थाहरू छन् जुन चाहिँ हामीले अनिवार्य रूपमा त्यसलाई त्यो भ्रष्टाचार निवारण सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि भन्छ, जुन मलाई लाग्छ सन् 2004 मा मेक्सिको मेरिडामा पहिलोचोटि त्यो सम्मेलन भएको थियो र त्यसलाई
त्यो अन्क्याकलाई अलि राम्रोसँग बुझिने सबै श्रोताहरूले दर्शकहरूले, हामीले 11मा इन्डोर्स गऱ्यौँ।
हामीले
2011 मा हाम्रो संसदले चाहिँ त्यसलाई अनुमोदन गरेको हो।
अनुमोदन गर्यौँ।
अब मलाई के लाग्छ, हामीले त्यो बेलामा जुन ऐनको संसदमा विचाराधीन अवस्थामा, यो विधेयक विचाराधीन अवस्थामा रहँदा पनि धेरै छलफल त्यसबारेमा भएको थियो र धेरै लेख पनि हामीले लेखेका थियौँ। यो निजी क्षेत्रमा कस्तो खालको समस्या देखिन्छ, एउटा सानो उदाहरण दिन्छु। कुनै एउटा यो के भन्छ इन्सुरेन्स कम्पनीले कर्मचारी माग गर्यो, सबैले नागरिकतासहित बुझाए, त्यही नागरिकता लगेर एउटा बैङ्कमा खाता खोलियो र ती सबै स्टाफ हुनु भनेर तलब भुक्तानी गरियो र आफैले पैसा लियो। यो खालको केसहरू यति धेरै सार्वजनिक भइरहेका छन्। अब यो केसलाई कसले त्यो फेरि यता सूचीकरण भएर सार्वजनिक संस्थाको रूपमा रहिरहेको छ अहिले पनि, होइन, त्यसमा पब्लिकको मनी पनि आएको छ। पछिल्लो समय पब्लिक र प्राइभेट भन्ने जुन हामीले त्यो छुट्याएर हेर्थ्यौँ त्यो छुट्याउनलाई धेरै गाह्रो छ। त्यो जस्तो एउटा सामान्य होटल हेर्दा प्राइभेटली ओन हुन्छ तर त्यसले पार्ने असर पब्लिकलाई हुन्छ, नागरिकलाई हुन्छ। भनेपछि यसमा धेरै छलफल चाहिँ कम्तीमा नागरिकको सेयर किनेको कम्पनीहरू मात्रै भए पनि अख्तियारको क्षेत्राधिकारभित्र दिनुपर्छ भनेर भनेको। अहिलेको हकमा हेर्दाखेरि चाहिँ त्यो छैन।
अब यसमा त त्यो त छैन ती कुराहरू।
अब आजको दिनमा गरिएको तर्क के भने राजस्व अनुसन्धान विभाग लगायतका यी जुन नियमनकारी निकायले यो गर्न सक्छ भन्ने एउटा तहको बुझाइ छ। अब अहिलेकै हिसाबले हामीले हेर्छौँ भनेदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकारभन्दा बाहिर रहेका तर नियमनकारी सम्बन्धित नियमनकारी निकाय रहेका, जस्तो इन्सुरेन्सको हकमा बिमा बोर्ड छ, त्यसपछि बैङ्कको हकमा राष्ट्र बैङ्क छ, एनजिओ आइएनजिओहरू पनि यो क्षेत्रभन्दा बाहिर छन्, जसको हकमा अहिले हामीले भनिरहेको समाज कल्याण परिषद छ। यस्ता निकायहरूलाई प्रोएक्टिभ अलि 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 भनौँ न के भन्ने त्यसलाई अलि प्रभावकारी बनाएर गर्न सकिन्छ भन्ने जुन तर्क छ त्यो चाहिँ विगतको अनुभवमा त्यति धेरै देखिएको छैन।
म निरूपेशजी यसैमा
त्यही भएर त्यो ठाउँ चाहिँ अहिले पनि बाँकी नै छ जस्तो लाग्छ मलाई।
म एउटा तपाईँहरू सबैलाई लु त सर छोटोमा है,
सर्वसाधारणले बुझ्ने गरी एउटा कुरो उदाहरण दिन्छु म हजुरलाई, सर्वसाधारण छोटकरीमा। जस्तो उदाहरण विद्युत कम्पनी उदाहरणलाई भन्नुहोस्, अहिले छ नि जलविद्युत कम्पनीहरू, उनीहरूले प्रोक्युरमेन्ट गर्दाखेरि ओभर इन्भोइसिङ गर्छन्। अनि त्यो गरेर उनीहरू प्रोजेक्ट सञ्चालन गर्दै गरिरहेको हुन्छ, भोलि त्यो सेयर चाहिँ पब्लिकलाई जान्छ हेर्नुहोस्, अनि पब्लिक त ठाडै मऱ्यो हेर्नुहोस्, त्यहाँ करप्सन छ, त्यहाँभित्र भइरहेको छ, बढी खर्च देखाएर खर्च गरिरहेको छ, पब्लिक मरिरहेको छ एक।
भएको भन्दा बढी खर्च देखाए।
दोस्रो कुरो उहाँ हाम्रो हरिजीले उदाहरण राम्रो दिनुभयो, प्राइभेट सेक्टरको ब्याङ्कबाट चाहिँ ऋण लिनको लागि पनि पब्लिक एट लार्जले सर्वसाधारणले घुस पाउँछन्, त्यो पनि एउटा चाहिँ नियमनको क्षेत्रभन्दा बाहिर गइरहेको छ।
अब नि सर मैले यतिमै हजुरहरूलाई
भन्दाखेरि यस्ता विषयहरूमा हामीले चाहिँ अवश्य पनि चाँडोभन्दा चाँडो हामीले एउटा केही मेकानिजम विकास गर्नु जरुरी छ।
यहाँ एउटा एकदम यही मैले यहाँ सुन्नु है, यसैमा एउटा स्कुल अफ थट अहिले आइराखेको हजुरहरू तिनैजनाबाट सुन्न चाहेको, यी धेरैवटा नियमनकारी निकाय भए, समन्वय भएन, यी यस्ता कुराहरू छुटिरहेका छन्, कसैले हेर्दैन।
अहिले चाहिँ त्यो क्षेत्राधिकारभन्दा बाहिर नै रह्यो यो ऐन चाहिँ।
यो सबैको लागि चाहिँ यो सिङ्गापुरमा चाहिँ एउटा यो करप्सन प्र्याक्टिस इन्भेस्टिगेसन ब्युरो सबै थोक गरम गुरुम हेर्ने प्रधानमन्त्रीको डाइरेक्ट उसभित्र फुल अथोरिटी भएको एकदमै एउटा डिक्टेटिभ टाइपकै संस्था रहेछ, त्यस्तो नभइकन हुँदैन भन्ने पनि बहस सुरु भएको सुनिन्छ। किनभने यो रोल यताउति यसले कतिको काम गर्ला कि हाम्रो चाहिँ उसमा एउटा यो समन्वय अहिले देखायौँ हामीले 9-10 वटा संस्थाहरू त्यतिकै छन्, यहाँ अहिले छलफल गऱ्यौँ, ब्याङ्किङ सेक्टरदेखि छुटेकाहरू पनि अलपत्र परिरहेका छन्। यो सबैलाई समन्वय गरेर लैजान सकिएला कि नसकिएला, यी सबैलाई चाहिँ एकै ठाउँमा ल्याएर अथवा अधिकारलाई पुनर्परिभाषित
अनि एउटै एउटै संस्थाबाट यो कल्पना हामी गर्न सक्दैनौँ, हाम्रो सम्भव छैन।
सम्भव छैन होइन, यो क्लियर
हाम्रो यस्तो लिगल सिस्टम, हाम्रो यस्तो लिबरल सिस्टममा हामी गइसकेका छौँ। अब फेरि फर्केर हामी रेस्ट्रिक्टेड सिस्टम जान सक्दैनौँ, एउटै सिस्टममा जान सक्दैनौँ हामीले। तर प्रत्येक संस्था जुन जुन जिम्मेवारी छ, उदाहरणलाई भनौँ न्यायाधीशहरूको घुस सम्बन्धी कुरा अख्तियारले हेर्दैन अहिले, बाल बाल न्यायाधीशहरूको न्याय परिषदले हेरिदिनु पर्यो। आजसम्म न्याय परिषदले चाहिँ यस्तो विषयमा एउटा विषय अनुसन्धान गरेको मलाई जानकारी छैन हेर्नुहोस्। अब हेर्नुहोस् यो किसिमको आर्मीकोहरूलाई छुट्टै एउटा संयन्त्र हामी आर्मीभित्रै छ हेर्नुहोस्। जस्ता यी सबै संस्थाबिचमा कोअर्डिनेसन भएका छैनन्, किनकि ऊ आफै एउटा चाहिँ इन्स्टिट्युसनल बायसनेस देखियो हेर्नुहोस्, संस्थागत बायसनेस देखिएको छ।
प्रभावकारी भएन। यहाँ इस्यु चाहिँ त्यो हो त्यही त। अब त्यो भएपछि त केही त विकल्प चाहियो नि त,
तर मेरो भनाइ के छ भने यी सबै क्षेत्रलाई समेट्ने एउटै किसिमको कल्पना गर्न सकिँदैन, तर तत्त क्षेत्रमा चाहिँ एउटा इन्डिपेन्डेन्ट, इम्पार्सियल र न्युट्रल बडी चाहिँ क्रिएसन गर्नु जरुरी छ, जसको चाहिँ इन्स्टिट्युसनल बायसनेस नहोस्, इन्क्लुडिङ प्राइभेट सेक्टरका पनि केही पब्लिक लिमिटेड कम्पनीहरूको लागि।
सकिँदैन।
म होल प्राइभेट सेक्टरका जानुपर्छ भन्ने पक्षमा म छैन, तर जहाँ पब्लिकको मनी चाहिँ इन्भल्भ हुन्छ, ट्रान्ज्याक्सन हुन्छ, त्यो क्षेत्रलाई नियमन गर्ने कुनै न कुनै निकाय जरुरी छ।
ठिक हो
अख्तियारै हुनु भन्छ भन्ने जरुरी छैन, अख्तियारै हुन सक्ला, अहिलेको अख्तियार सिआइए नै हुन सक्ला, अथवा त्यो बाहेक अर्को कुनै चाहिन्छ भने पनि हुन सक्ला, तर जरुरी
माधव सर, एकातिर तत्त संस्थाहरूलाई दिएका जिम्मेवारी पनि प्रभावकारी हुन सकेको छैन, अर्कोतिर हामी चाहिँ रिस्ट्रिक्टिभ सिस्टममा जान सक्ने अवस्था पनि छैन। भनेपछि सुधार चाहिँ कसरी गर्ने त? यो अब आउन लागेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐनमा केही एडाप्ट गरेर हुन्छ कि, अथवा हाम्रो संविधानमै काहीँ कतै डिफेक्ट छ र पो यो भएको हो कि, यो हो चाहिँ के र कसरी गर्न सकिन्छ छोटकरीमा?
होइन। डिफेक्ट संविधानमा छैन डिफेक्ट। अब यो अहिलेको ऐन आएर पनि यी कुराहरू सम्बोधन गर्दैन। त्यो त अख्तियार दुरुपयोग अनुसन्धान आएको त्यो एउटा पब्लिक लिमिटेड पब्लिक होइन, यही जे गर्नु पर्यो यो भ्रष्टाचार निवारण ऐनै गर्नुपर्छ।
गर्दैन। समन्वयमा के गर्न सक्ने सर? गर्नुपर्छ। यो त आइ नै सक्यो,
किन अख्तियार यो त आइसक्यो, फेरि आउन सक्छ नि त। यो संशोधन र सुधार भन्ने कुरा त नेभर एन्डिङ प्रोसेस हो नि त।
फेरि आउन सक्छ, फेरि आउन सक्छ, ठिक छ।
अहिले बनाएको ऐन चाहिँ सधैँको चिरकाल पर्यन्त जाने कुरा त होइन नि त, होइन।
तर अहिले भर्खरको भर्खरै नहोला कि भन्ने
ठिक छ, केही छैन, भोलि हुन सक्छौँ हामीले। अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ पब्लिक अफिसियलको लागि मात्रै हो, त्यसले चाहिँ प्राइभेट सेक्टर जान सक्दैन,
रहन्छ, त्यो त प्रश्न हो। यो ऐनले अहिले नै चाहिँ मद्दत गर्ने देखिएन, गर्दैन।
यो ऐन गर्न सक्दैन। हामीले एउटा अघि भनिरहेको छु मैले, एउटा सेक्टरलाई मात्रै एउटा ऐनबाट मात्रै होल हामीले सिस्टमलाई करेक्सन गर्छौँ भने सकिँदैन, हेर्नुहोस् सकिँदैन।
रूपेशजी, यसमा हजुरको के भनाइ छ?
मैले यसमा एउटा मात्रै जुन अघि यहाँले सिङ्गापुरको एउटा उदाहरण दिनुभयो, सिङ्गापुरको चाहिँ हामीले हेर्छौँ भने नेपालमा मात्रै हेरौँ, सिङ्गापुरको धेरै व्याख्या नगरौँ।
प्रधानमन्त्रीको अन्तर्गत अहिले पनि राष्ट्रिय सतर्कता केन्द्र छ जुन भ्रष्टाचार निवारण ऐनको दफा 38मा थियो, अहिले पनि सायद त्यो कन्टिन्यू नै छ र त्यो दफा 38 नै जस्तो लाग्छ होइन।
छ छ छ कन्टिन्यू छ।
त्यो हामीले हेर्छौँ भने प्रधानमन्त्री अन्तर्गतकै राष्ट्रिय सतर्कता केन्द्रलाई एउटा केस बनाएर हेर्छौँ भने चाहिँ त्योसँग भ्रष्टाचार निवारणका तीनवटा कुरा, जुन एउटा चाहिँ क्युरेटिभ, प्रिभेन्टिभ र प्रमोटिभ मध्ये त्यो उपचारात्मक विधि मात्रै त्यसले प्रयोग गर्न त्यो अधिकार मात्रै उसले पाउँदैन। अरू दुईवटा अधिकार त अहिले पनि राष्ट्रिय सतर्कता केन्द्र प्रिभेन्टिभ पाउँछ र प्रमोसनल कुराहरू पनि गर्न पाउँछ, मुद्दा दायर गर्ने कुरा मात्रै त्यसले गर्न नपाउने स्थिति छ।
प्रिभेन्टिभ पाउँछ, प्रिभेन्टिभ पाउँछ, पाउँछ पाउँछ।
तर त्यसको प्रभावकारिता हामी हेर्छौँ भने अहिले पनि ड्रेस चेक गर्ने र हाजिरी छड्के गर्ने बाहेक खासै धेरै कुरा गर्न नसकिरहेको अवस्था चाहिँ हामी धेरै विगतदेखि लामो समयदेखि हामीले देखिरहेका छौँ। मैले एउटा अध्ययन गरिरहेको थिएँ अहिले, त्यो गर्दा के छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ एक वर्षमा 26,000 उजुरी परेको छ र राष्ट्रिय सतर्कता केन्द्रमा 10 वर्षमा 11,000 मात्रै उजुरी परेको छ। भनेको धेरै नागरिकले पनि कसरी सोचिरहेको छ भने यो प्रधानमन्त्री अन्तर्गतको राष्ट्रिय सतर्कता केन्द्रको त्यो जुन उपादेयताको बारेमा हेर्ने हो भने उनीहरू यो इफेक्टिभ छ भन्नेमा विश्वास नगर्ने स्थिति छ। त्यही भएर एउटा मात्रै इन्स्टिट्युसन जुन एउटा एक्जिक्युटिभको अन्डरमा त्यो बलियो इन्स्टिट्युसन बनाएर मात्रै हाम्रो जस्तो ठाउँमा सम्भव छ जस्तो लाग्दैन मलाई। म माधव सरसँग पनि यो कुरामा एकदम पूर्ण रूपमा सहमत छु र त्यस्तो विगतको अभ्यासहरू हेर्छौँ भने पनि प्रधानमन्त्रीको त्यो will power, राजनीतिक इच्छा शक्ति बेगर कुनै पनि हालतमा देशमा भ्रष्टाचार नियन्त्रण हुन सक्दैन, अख्तियारले मात्रै त्यो गर्न सक्ने स्थिति हुँदैन भन्ने मेरो विश्वास छ।
म thank you.
यिनीहरू जोड्छु सर, म यिनीहरू जोड्छु।
एउटा सानो म रेग्मी सरलाई सोध्छु।
ल ठिक छ,
अनि रेग्मी सर, हजुर चाहिँ अपरेसनल लेभलमा हेरिराख्दाखेरि यो अहिले तपाईँहरूको आएको ऐन प्रभावकारी तरिकाले कार्यान्वयनमा गयो भने यिनीहरू यी संस्थाहरूको बिचमा समन्वय, अहिले अब रूपेशजीले उदाहरणसहित भन्नुभयो त्यति फङ्सनल हुनु छैन, यसलाई गराउन केही सक्छ यो ऐनले? यसमा केही छ समन्वयको स्कोप त्यस्तो
यसको चाहिँ महत्त्वपूर्ण चाहिँ जिम्मेवारी आएको के भनेदेखि चाहिँ भने अब यसमा खास गरी अहिले चाहिँ 72को संविधान आइकन यसको चाहिँ अनुचित कार्यलाई त्यहाँबाट झिकियो, अख्तियारको दुरुपयोग अनुसन्धान आयोगको चाहिँ क्षेत्राधिकारबाट चाहिँ 72 सालमा। अब हो एउटा चाहिँ त्यति बेलाको चाहिँ लोकमान सिंह कार्की जो प्रमुख आयुक्त हुनुहुन्थ्यो उहाँको चाहिँ भूमिकालाई लिएर चाहिँ राज्य शक्ति नै के भइदियो भने यो अख्तियारलाई त्यो पावर दिन हुँदैन भन्ने हिसाबले आयो। अहिले पनि विडम्बना मुलुकका लागि चाहिँ अनुचित कार्यमा विभागीय कारवाही गर्ने लेभलको चाहिँ जुन भ्रष्टाचार हो भनेर इस्टाब्लिस गर्न नसकिने खालका अरू खालका अनियमिततामा इन्स्टिट्युसनले कारवाही गरेको उदाहरण छ हामी कहाँ? हेरौँ त ल त अहिलेसम्म चाहिँ त्यहाँ विभागीय कारवाही कतिजनालाई भयो मुलुकमा चाहिँ ती राष्ट्रसेवकको जुन जसले चाहिँ जिम्मेवारी चाहिँ खराब काम गरिराखेको छ, भ्रष्टाचार आफैमा त्यो हो भनेर इस्टाब्लिस गर्न सकिँदैन, गलत हो भन्ने कुराहरू इस्टाब्लिस छ, उसको चाहिँ पदीय जिम्मेवारी पुरा नगरेको, उसले ड्यु प्रोसेस पुरा नगरेर चाहिँ बिगारेका काम बिगारेका सुशासन ऐनको चाहिँ चुनौतीपूर्ण चाहिँ व्यवहार गरेका कुराहरू चाहिँ तमाम भेटिन्छन् हाम्रो समाजमा चाहिँ। तर के सबै कुराहरूलाई समेटेर करप्सनमा लैजाने अख्तियारले त्यो त होइन होला नि त। अनुचित कार्यलाई पनि हामीले चाहिँ के विशेष अदालतमै प्रतिवादी नै बनाएर मुद्दा लिएर जानुपर्ने हो र? होइन होला नि त। त्यो अनुचित कार्यको सवालमा चाहिँ त्यो सम्बन्धित विभागले आफ्ना चाहिँ राष्ट्रसेवकलाई चाहिँ कारवाही गर्ने जिम्मेवारी त त्यो सेवा शर्त सुविधा सम्बन्धी ऐनले त्यो जिम्मेवारी त प्रमुखलाई दिएको छ, अथवा कार्यालय प्रमुखलाई, विभागीय प्रमुखलाई अनि मन्त्रालयको चाहिँ सचिवलाई, यी पदाधिकारीहरूलाई चाहिँ त जिम्मेवार बनाएको छ नि त आफ्नो
कारवाही गर्नु? भनेपछि त यो अघि माधव सरले उठाएको होइन सर? रेग्मी सर अब
तर पछिल्लो
राष्ट्रसेवकलाई।
यहाँ अहिले सुन्नु है
तर 10 वर्षमा एउटै पनि गरेको चाहिँ हामीले भेटेका छैनौँ।
10 वर्षमा एउटा पनि गरेको र कसले त्यो गर्ने भन्ने
ल,
हो, मुलुकलाई यो खालको यो स्थितिमा बनाउने चाहिँ काम चाहिँ एउटा व्यक्तिका चाहिँ प्रतिशोधका कारणले मुलुकलाई अहिलेसम्म विभागीय कारवाही कुनै राष्ट्रसेवकलाई नहुने बनाएको परिस्थिति कसले बनाएको यो?
बारेमा अहिले पनि कानुनी रूपमा स्पष्टता छैन नि त।
अहिलेसम्म कुनै जिम्मेवार बनाएको छैन कसैले। राष्ट्रिय सतर्कता केन्द्रलाई अहिले पनि चाहिँ विभागीय कारवाहीका लागि सिफारिस गर्ने अथोरिटी चाहिँ फुल्ली दिएको अवस्था पनि छैन। हो, अनुगमन गर्न सक्छ, उसले चाहिँ केही कुराहरू भन्न सक्ला।
म अब यस यही हजुर हजुर
एउटा कुरा भन्छु हजुरले सुनिदिनु पर्छ यो कुरो चाहिँ। हाम्रो मुलुकमा हाम्रा अग्रजहरू, हाम्रा नेताहरूको चाहिँ एउटा धारणा के छ भनेदेखि चाहिँ सबै चिज हामीसँग छन्, ऐन बनाउनुपर्छ, संस्था खडा गर्नुपर्छ, पार्लियामेन्ट बनाउनुपर्छ, न्यायपालिका बनाउनुपर्छ, संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान बनाउनुपर्छ, तर सबै फर्मालिटीको लागि मात्रै हुन् भन्ने किसिमको उहाँहरूको धारणा छ। यो कार्यान्वयन गर्नलाई केही पनि होइन। हेर्नुहोस्, इन्डियामा प्रधानमन्त्रीको मातहतमा सेन्ट्रल ब्युरो अफ इन्भेस्टिगेसन थियो कुनै कालखण्डमा, हेर्नुहोस् अहिले पनि छ त्यो।
हजुर
उसले प्रधानमन्त्रीलाई नै उसले चाहिँ इन्भेस्टिगेसन गरेको थियो। डेमोक्रेसीमा त्यस्तो हुनुपर्छ। हेर्नुहोस्, कति पल्ट पिबी नरसिंह रावका कति मन्त्रीहरू परेका छन् त्यसमा हेर्नुहोस्। प्रधान पिबी नरसिंह रावलाई क्वेसन उठायो उसले हेर्नु। गर्ने हो भने राजनीतिक प्रतिबद्धता हुने हो भने, पोलिटिकल will हुने हो भने अहिलेको मेकानिजममा सबै पूर्णता छ सर हेर्नुहोस्, नभएका होइनन्, तर सबै देखाउनको लागि मात्रै गरिरहेका छौँ हामीले।
यो मैले अहिले अब एउटा अर्को अलिक
त्यसकारण यसको लागि चाहिँ
मेरो अलिकति यसमा चाहिँ अलिकति सरले भनेकोमा मेरो थप्नु पनि छ यसमा चाहिँ।
थप्नु छ सर, हजुर, छोटो थपिहाल्नु त सर। हजुर,
हाम्रो खास गरी चाहिँ जुन चाहिँ नीतिगत निर्णय भनेर चाहिँ अलिकति चाहिँ जुन नेपाल सरकार, प्रदेश सरकार र त्यसका चाहिँ मन्त्री परिषदले गरेका निर्णयहरूका विषयमा चाहिँ अख्तियारले चाहिँ क्षेत्राधिकार नराख्ने हिसाबले अलिकति चाहिँ बाहिर गरेको छ। त्यसले पनि अलिकति अख्तियारलाई चाहिँ अलिकति चाहिँ ऊ
असर पारेको छ
जुन संविधानले त्यो किसिमको एक्सेप्सन दिएको थिएन,
चाहिँ गरेको छ,
यो
संविधानको विषयलाई ऐनमा आएर त्यसलाई सीमित गरिएछ,
हो सीमित गरिएको छ।
अख्तियारको काम कारबाहीको उसमा चाहिँ हेर्न पाइँदैन
म अलिकति यसमा
त्यो उल्लेख गरेको छैन।
के हो?
म क्लियर गर्छु। म अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनमा के राखियो भनेदेखि चाहिँ भने अख्तियार जुन प्रदेश सरकार र चाहिँ अथवा नेपाल सरकार र प्रदेश सरकारका चाहिँ मन्त्री परिषदले गरेका निर्णयमा चाहिँ अख्तियारले चाहिँ अनुसन्धान गर्ने छैन।
लौ त वकिल साहबहरू यहीँ अब भए बेलामा यो हजुर यो चाहिँ ऐनमा हो सर, उता संविधानकै कार्य
ऐन ऐन ऐनमा
उसमा चाहिँ
संविधानमा त होइन,
तोड्दा होइन।
यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनमा
संविधानमा होइन।
ऐन
छ त्यो चाहिँ। त्यसले चाहिँ त्यो दफा 4ले चाहिँ त्यो खालको चाहिँ जुन व्यवस्था गर्यो त्यसले गर्दाखेरि चाहिँ आम रूपमा चाहिँ बुझाइ चाहिँ आयोगमा पनि चाहिँ कुरा के छ भनेदेखि चाहिँ भने पदाधिकारीहरू बिचमा पनि होइन यो चाहिँ अब मन्त्री परिषदले गरिसकेका निर्णय रहेछ भन्ने हिसाबले चाहिँ हेरिने चाहिँ जुन एउटा अहिलेसम्मको चाहिँ अभ्यास छ, त्यो परिपाटी छ, त्यो आफैमा समस्यायुक्त चाहिँ भएको छ।
परिपाटी
किनभने हो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफैले पनि यो नीतिगत निर्णय होइन भनेर अभियोजन गर्ने हुने हो त्यो अदालतले व्याख्या गर्थ्यो।
निर्णय गरिदिनु हो,
तर अब अख्तियारले चाहिँ आफैमा त्यो हामीले भन्यौँ नि सुरुदेखि नियुक्तिको विषय, नियुक्तिदेखि नै त्यहाँदेखि नै चुनौतीपूर्ण विषय चाहिँ अहिले पनि जोडिएको छ।
हजुर, म यहाँ यो
जस्तो एउटा यसमा एउटा नीतिगतमा हामीले केही अध्ययन गरेका थियौँ, त्यसमा एउटा सानो उदाहरण मात्रै दिन्छु।
यहीँनिर चाहिँ मैले चाहिँ
कुनै एउटा ऐनले, जनस्वास्थ्य ऐनले नेपालभन्दा बाहिर उपचार गरेको 1 रुपियाँ पनि पेमेन्ट नगर्ने राज्य कोषबाट भन्ने प्रष्ट व्यवस्था गरेको छ। तर अहिले नै 50-55 लाख रुपियाँ चाहिँ दिएको नियुक्ति के भन्छ त्यो भुक्तानी दिएको देखियो।
भुक्तानी गरेको
तर त्यसको बारेमा अख्तियारले भनौँ न अनुसन्धान गरेर मुद्दा विशेष अदालतमा लगेदेखि एउटा किसिमको यसले निकास पाउँथ्यो। तर त्यो नभइरहँदाखेरि चाहिँ, किनभने त्यसले गर्दाखेरि चाहिँ अस्पष्टता भयो।
त्यसैलाई आधार मानेर हजुरहरूले अनुसन्धान गर्न सकिँदैन त?
जस्तो अब यसमा डरलाग्दो सर, यसमा एउटा डरलाग्दो कुरा चाहिँ म सकाउँछु। यो अहिले सङ्घीय मन्त्री परिषदकै कतिपय निर्णयहरू हामी हेर्छौँ भनेदेखि जुन सहसचिव स्तरमा गर्नुपर्ने निर्णयलाई लगेर मन्त्री परिषदबाट गराइएको छ, किनकि त्यही अघि भने जस्तै नीतिगत आवरणमा चाहिँ त्यो कुरालाई छोप्नको लागि। र भोलि डरलाग्दो कुरा के छ भने अहिले जुन विचाराधीन छ संसदमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग विधेयक ऐनको संशोधन, त्यसमा चाहिँ प्रदेशलाई पनि त्यसमा राख्ने भनिसकेपछि अब झन् डरलाग्दो अवस्था चाहिँ हाम्रो आगामी दिनमा झन् यसले चाहिँ झन् समस्या
विवादित पनि त्यही छैन, बढाउने पो भयो त्यसको मतलब त। यदि त्यसरी आयो भने त
होइन। अहिलेको अवस्थामा त्यस्तै अहिले त्यसमा डराउनु पर्ने जरुरी छैन।
सृजना गर्ने स्थिति देखिन्छ।
हाम्रो के छ अहिले चाहिँ त्यो नीतिगत विषयमा चाहिँ हामीले डिफाइन गरेका छौँ, अरू केही गरेका छैनौँ, डिफाइन मात्रै गरेका छौँ। यो विषय नीतिगत विषय होइन है भनेर भनेका छौँ हामीले। समस्या कहाँनिर आयो भने हिजो त केन्द्रीय सरकारलाई मात्रै थियो, अहिले प्रदेशसम्म लग्यो।
अहिले तलसम्म पुग्यो गयो
र त्यहाँ मलाई सम्झना छ, त्यहाँ पार्लियामेन्टमा चाहिँ नेताजीहरूको भनाइअनुसार यसलाई स्थानीय तहमा लानुपर्छ भन्ने नै छ, हेर्नुहोस् भन्नुभएको छ उहाँहरूले। र अर्को एउटा डरलाग्दो कुरा तपाईँ सुन्नुभएको होला कि भ्रष्टाचार का सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी गर्नलाई उजुरकर्ताले नागरिकताको प्रमाणपत्र सहित पेस गर्नुपर्छ, नत्र अख्तियारले चाहिँ यसलाई इन्टरटेन गर्नु हुँदैन भन्ने पनि पार्लियामेन्टमा कुरा पार्लियामेन्टेरियनहरूले भन्नुभयो। यदि यस्तो मलाई पनि उहाँहरूले बोलाउनु भएको थियो, मैले भने यदि त्यस्तो कुरा तपाईँहरू राख्नुहुन्छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग बन्द गरिदिनुहोस्। किन भन्नुहुन्छ भने मेरो जानकारीमा आएसम्म, हरिजीले यसमा करेक्सन गर्नु होला मलाई, 70 देखि 80% उजुरी चाहिँ बेनामी हुन्छन्। अनि आफ्नै किसिमको प्रहरी आफ्नै राख्ने, सेना आफै राख्ने, गुप्तचर आफै राख्ने, अनि त्यस्तो संयन्त्रमा सरकारका विरुद्ध, सरकारका पदाधिकारीका विरुद्धमा कसैले उजुर गर्यो भनेदेखि चाहिँ नागरिकता फोटो राख्ने भने के होला हालत?
नागरिकताको फोटोकपी राख्ने
हामी कुन समाजतिर गइरहेका छौँ?
भनेपछि त यो एकदम डेन्जर इन्डिकेसन पनि पो आयो त यो त होइन।
यो त बहुत डरलाग्दो कुरा आएको छ। हेर्नुहोस् यस्तो कुरो राम्रो हो, धन्यवाद छ यो हाम्रो राज्य व्यवस्था समितिलाई, प्रतिनिधि सभालाई धन्यवाद छ, उहाँहरूलाई चाहिँ यो कुरा इन्टरटेन गर्नु भएन उहाँहरूले।
मैले अहिले नि हजुर
अलिकति यसमा चाहिँ सरले भनेको म क्लियर गर्छु यसलाई चाहिँ विषयलाई चाहिँ।
हजुर हजुर
अहिले हामी कहाँ झन्डै 35-36 हजार उजुरी चाहिँ विगतको चाहिँ हेर्दाखेरि चाहिँ योपालि पनि 36,000 समथिङ पुग्ने जस्तै रेसियो देखिन्छ उजुरीको चाहिँ पर्सपेक्टिभ हेर्दा।
हजुर
ती उजुरीमध्ये हामीले छानबिनमा चाहिँ प्रारम्भिक जुन अब इन्फर्मेसन चाहिँ ती व्यक्तिहरूलाई छैन। मैले अघि नै पनि भनेको थिएँ, सुशासन ऐन अन्तर्गतका चाहिँ विषयहरूलाई चाहिँ इफेक्टिभ रूपमा सूचनाको हक सम्बन्धी चाहिँ कानुनलाई इफेक्टिभ रूपमा हामीले पालन गरिदिएको भए त्यो उजुरकर्ताले कम्तीमा इन्फर्मेसन लिएर आएर हामीलाई दिने थियो। उसले पनि थाहा पाउन सकेका छैन, उसले पनि ल्याउ भनेर माग्दा दिँदैन। हाम्रो चाहिँ यो पब्लिक प्रशासनले सूचना दिन मान्दैन हत्तपत्त। यो यथार्थ हो हाम्रो मुलुकका लागि चाहिँ, किनभने पारदर्शी हिसाबले काम गर्ने सिस्टमलाई चाहिँ हामीले चाहिँ अझै चाहिँ जवाफदेही बनाउन सकिया छैन।
भनेपछि पब्लिक प्रशासन जवाबदेही बनाउनु एउटा महत्त्वपूर्ण पार्ट भन्छ,
यो चाहिँ त्यो उदाहरण एकदमै चाहिँ भ्रष्टाचार नियन्त्रणका लागि मैले जे खान्छु त्यो जनताले थाहा पाउनुपर्छ, मैले जहाँ हिँड्छु जनताले थाहा पाउनुपर्छ, मैले जे गर्छु थाहा पाउनुपर्छ। हो, सर्टेन प्राइभेसीको राइट हामीसँग छ, त्यो भनेको इन्डिभिजुअल राइट, जीवनमा आफूले व्यक्तिले पाउने प्राइभेसीको राइट आफ्नो ठाउँमा छ, त्यसको लिमिटेसन छ। तर त्यो मानेमा हामीले हरेक क्रियालाई चाहिँ ऐनमा ल्यायौँ, कानुनमा ल्यायौँ, तर हामी चाहिँ बौलट्ठीपनले चल्यौँ। उजुरी आउने चाहिँ कुराहरूको हकमा लेस इन्फर्मेसन सहितको चाहिँ आउँछ र त्यो पनि डराई डराई उजुरी पर्छ अथवा चाहिँ नाम दिँदैन। किन दिँदैन भनेदेखि चाहिँ भने मलाई भोलि त्यसले चाहिँ फेरि प्रतिशोध साधेर हो प्रतिशोध साध्छ र मेरो चाहिँ सके जीवनै बर्बाद पारिदिन्छ, नभए पनि मेरो चाहिँ धेरै क्षति पुऱ्याउँछ, मलाई चाहिँ धेरै दुःख
बदला लिएर
पावरफुल उही हुन्छ फेरि होइन।
दिन्छ। हो,
thank you, एकदम राम्रो छ। हजुर रेग्मी सर, हजुरको केही छ भने?
मैले एउटा सानो चाहिँ खास गरी चाहिँ यो नयाँ ऐनकै अहिले के आयो संशोधन भन्ने जनतालाई चाहिँ धेरै चासो पनि भएको छ भ्रष्टाचार निवारण ऐन आएको भन्ने सवालमा।
हजुर,
मैले जनतासँग चाहिँ मेरो चाहिँ अपिल के छ भनेदेखि चाहिँ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अपिल भनौँ यसलाई चाहिँ। अहिले अब हामी जुन पहिला घुस रिस्वत दिनलाई चाहिँ जुन सूत्र र चाहिँ सुराकी परिचालन गर्ने विषय थियो त्यो अहिले चाहिँ फेरि आयो। र यदि चाहिँ पहिला चाहिँ सर्वोच्च अदालतको संवैधानिक इजलासले के व्याख्या गरेको थियो भने अख्तियार आफैले त्यस्तो चाहिँ उपलब्ध गराउनु, रिस्वत उपलब्ध गराएर चाहिँ भनौँ न त्यो चाहिँ कन्ट्रोल डेलिभरी भन्छ एउटा चाहिँ कानुनी भाषामा भन्दाखेरि चाहिँ, अथवा त्यसको इन्टरनेसनल अभ्यास हेर्दा कन्ट्रोल डेलिभरीबाट चाहिँ अख्तियारले चाहिँ आफै चाहिँ प्रमाणको रूपमा चाहिँ त्यो कहाँ पुग्दो रहेछ भनेर चाहिँ जुन सुरागी दिन्थ्यो त्यो विषयलाई चाहिँ अनि बरामद गरेर लिएर आएको पैसा आफै उपलब्ध गराएको प्रमाण मान्दैनौँ हामीले चाहिँ, आफै नोट उपलब्ध गराउने आफै चाहिँ समात्ने गरेको त्यो चाहिँ मान्दैनौँ भनेर चाहिँ जुन संवैधानिक इजलासले चाहिँ त्यसलाई बदर गरिदिएको थियो त्यो अहिले चाहिँ विधायिकाले ल्यायो।
त्यो आयो फेरि पछि
अब चाहिँ व्यक्तिहरूले चाहिँ यदि त्यस्तो चाहिँ पब्लिक सर्भिस लिने बेलामा, सेवा लिने बेलामा चाहिँ यदि राज्यको तर्फबाट सेवा लिने कुराहरूको हकमा चाहिँ कोही कसैले घुस माग्यो भनेदेखि चाहिँ भने अब त्यस्तो घुस मागेको विषयमा अख्तियारलाई चाहिँ सूचना गर्यो भने अब त ठुल्ठुलो एमाउन्टको रकम पनि हामीले चाहिँ आयोगले चाहिँ दिएर अब त्यसलाई चाहिँ यो ऐनमा पर्यो।
यो ऐनमा पर्यो होइन सर?
अर्को पनि छ एउटा अन्डर कभर, अहिले चाहिँ नयाँ आएछ under cover अपरेसन छ अहिले, हेर्नुहोस्।
हो, रङ्गियातमा परेको छ। हो, under cover operation पनि हो त्यो एउटा चाहिँ अन्डर कभर अपरेसन पनि भन्छ। यो कन्ट्रोल डेलिभरी भनेको चाहिँ जुन चिज जहाँ पुऱ्याउनु पर्छ त्यो पुग्यो पुगेन भनेर हेर्ने कुराहरूको हकमा त्यो नोट नम्बर टिपेरै चाहिँ उसलाई दिइन्छ। त्यस्तो चाहिँ संयन्त्र चाहिँ अहिले विधायिकाले हो यसलाई चाहिँ
यसलाई चाहिँ हामीले चाहिँ वैधानिक गऱ्यौँ।
ल अब सबभन्दा महत्त्वपूर्ण नागरिकको तर्फबाट के भएछ भने यदि मलाई कसैले घुस माग्यो भने नोटका नम्बर टिपेर उसलाई दिएर अख्तियारलाई खबर गरेँ भने कारवाही हुने भयो हो,
हामीले चाहिँ ऐनले चाहिँ लिएर आयौँ। हो, होइन, उसले अख्तियारले आफैले पनि मसँग पैसा छैन, त्यत्रो पैसा घुस दिने पैसा, म अख्तियारले पैसा दियो भने म त्यसलाई घुस दिन्छु, यसलाई समाइदियो हुन्थ्यो, मलाई चाहिँ यो सेवा दिएन, मसँग यत्रो घुस माग्यो यो मान्छेले भनेर उजुरी गर्न गयो कोही मान्छे भने त्यो अवस्थामा चाहिँ अख्तियारले चाहिँ त्यो प्रमाण चाहिँ उसलाई चाहिँ घुस बाबतको रकम चाहिँ उसलाई दिन्छ र अख्तियारले
छानबिन गर्ने हो। त्यो मान्छेलाई गोप्य राखिन्छ होइन, त्यो मान्छेको नाम गोप्य नै हुन्छ होइन।
गोप्य राख्न सकिन्छ। उसले गोप्य राखिदिनु भन्यो भने गोप्य रहन्छ, गोप्य रहन्छ।
हिजो अस्ति मात्र मलाई एउटा मान्छेले सुनाउँदै थियो कि एउटा सिन्धुपाल्चोक काभ्रे पलाञ्चोकको एउटा गरिब मान्छेको जग्गा बेच्नु पर्यो रे, अनि 6 लाख नभइकन त्यो के अलिक पहिलादेखि पुर्जी के त्यो रसिद नभएको परेछ अरे, 6 लाख मागेर पैसा तिर्न सर फर्क्यौँ भनेर होइन।
हजुर हो, त्यस्तो अप्ठ्यारोमा परेको मान्छेका लागि चाहिँ अख्तियारले अब चाहिँ प्रमाण स्वरूप चाहिँ उपलब्ध गराउन सक्छ। म अर्को पनि जोडेँ यसैमा चाहिँ अर्को कुरा चाहिँ जुन पहिला चाहिँ काम नगरेर दुःख दिने थियो, अनिर्णयको बन्दी बनाइदिने मान्छेहरूलाई चाहिँ अथवा सेवाग्राहीलाई, त्यो खालको राज्य संयन्त्रको हकमा अब हामी एकाउन्टेबल बनाउन सक्ने गरी चाहिँ अहिले त्यसलाई क्रिमिनलाइज गरिएको अवस्था छ। त्यसले चाहिँ के अल्टिमेटली जनतालाई चाहिँ सेवा नदिएर अनिर्णयको बनाएको चाहिँ त्यो घुस पनि दिँदै, घुस पनि चाहिँ प्रत्यक्ष रूपमा माग्दैन, काम पनि गरिदिँदैन। त्यसरी मान्छेलाई वर्षौँसम्म लिङ्गरिङ गराएको चाहिँ जुन सिचुएसन थियो त्यसलाई पनि हामी चाहिँ एकाउन्टेबल बनाउने गरी क्रिमिनलाइज भएर आएको छ।
मैले भोगिरहेको छु त्यस्तो त
जनता चाहिँ सचेत भएर चाहिँ प्रमाण खोजेर सूचनाको हक प्रयोग गरेर चाहिँ अख्तियारमा चाहिँ उजुरी दिने वातावरण जनताबाट जति एक्टिभली आउँछ, प्रमाण आयो भने अख्तियारका चाहिँ बाट पनि त्यही हिसाबले इनिसिएसन लिइन्छ।
जन
प्रमाण बिनाको उजुरीलाई फेरि हामी पनि इन्टरटेन गर्न चाहिँ गाह्रो हुन्छ, किनभने केही न केही आधार प्रमाणको चाहिँ आइदियो भने हामीलाई पनि जाँगर आउँछ।
अब आधार त के, घुस माग्नेले के आधार दिन्छ र?
हो, होइन, भन्न खोजेको यस्तो, घुस माग्नेले त घुस माग्यो भनेर अख्तियारमा उजुरी गर्यो भने त घुसै ल्याएर चाहिँ ल तिमीलाई तिमीसँग पैसा रहन्छ हामी दिन्छौँ नि भनेर पनि त्यसरी दिन सकिने
दिइहाल्छ नि उसले त।
ल thank you सर.
भयो।
यसो गरौँ, अब हाम्रो टाइमको कारणले आज हामीले यहीँ बिट मार्नुपर्ने भयो।
हजुर हजुर
अत्यन्त महत्त्वपूर्ण सवाल यो ऐन के हो, यसले कुन हदसम्म काम गर्छ भन्ने बारेमा एक हदसम्मको जानकारी हामीले दिन सक्यौँ र यसमा यहाँहरू तिनैजनालाई हार्दिक आभार प्रकट गर्छौँ र आशा छ यो
हस्, यहाँलाई पनि धेरै धन्यवाद।
हजुर हस् धन्यवाद।
यहाँहरूको सन्देशले नेपाल सरकार, नीति निर्णयमा बसेका व्यक्तिहरू, संसद र आम नागरिकले समेत बढी सजग भएर अघि हामीले उठाएका 15-16वटा सवालहरूलाई सम्बोधन गर्नु हुनेछ। आजलाई यति भन्दै यहाँहरूलाई बिदा गरेँ। धन्यवाद।
हस्, धेरै धन्यवाद।
साथै यस कार्यक्रमबाट म पनि बिदा चाहन्छु। नमस्कार।
Policy Dialogue.